हामीले जुन सेवाकाईको कुरा गर्दै थियौँ त्यो पञ्च सेवाकाई चाहिँ प्रभु येशू एक्लैले गर्नुभएको थियो। एक्लो व्यक्तिले यो पाँचवटा सेवाकाई गर्नुभएको थियो। अघि तपाईँहरू कतिजनाले बताउनु पनि भयो, जस्तो प्रेरित, यदि हिब्रू 3:1 अध्याय तपाईँले पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ पहिलो प्रेरित चाहिँ ख्रिस्ट येशू स्वयं आफै हुनुहुन्छ, फर्स्ट एपोस्टल येशू ख्रिस्ट स्वयं आफै, त्यहीँ लेखिएको छ हिब्रू 3:1 फर्स्ट एपोस्टल, पहिलो प्रेरित स्वर्गदेखि पठाइएको है। मैले भने प्रेरित भनेको चाहिँ पठाइएको, र पहिलो प्रेरित ख्रिस्ट येशू स्वयं आफै हुनुहुन्छ। र अगमवक्ता अघि नानीले व्यवस्था 18मा पढ्नुभयो र त्यहाँ एउटा अगमवक्ताको जन्मको कुरा, एउटा अगमवक्ता आउने कुरा छ र त्यो चाहिँ येशू ख्रिस्टलाई निर्देशन गर्छ। र हामी यो हिब्रू 3:1 पढ्यौँ भने पनि थाहा पाउँछौँ, हिब्रूभरि पढ्यौँ भने पनि थाहा पाउँछौँ येशू ख्रिस्ट स्वयं आफै अगमवक्ता हुनुहुन्थ्यो, उहाँ प्रेरित हुनुहुन्थ्यो, उहाँ अगमवक्ता हुनुहुन्थ्यो। अनि त्यस पछाडि हामी मर्कुस 2:17 हेऱ्यौँ भने प्रभुले भन्नुभयो डाक्टर चाहिँ रोगीहरूको लागि हो, निरोगीको लागि होइन, वैद्य चाहिँ रोगीहरूको लागि हो। अनि प्रभु येशूले यो भन्नु खोज्नु भएको चाहिँ म चाहिँ सुसमाचार लिएर आएको व्यक्ति अधर्मी र पापीहरूको लागि। र उहाँले आफ्नो इन्ट्रोडक्सन दिँदै हुनुहुन्छ कि म चाहिँ एक सुसमाचार प्रचारक हो। त्यसैले प्रभुले सुसमाचार प्रचार पनि गर्नुभयो। अनि त्यसै गरेर पास्टर, प्रभु येशू ख्रिस्ट आफै पास्टर हुनुहुन्छ। तपाईँले यूहन्ना 10 पढ्नुभयो भने असल गोठालो चाहिँ म हुँ, चोरहरू चाहिँ झ्यालदेखि छिर्छ भित्र। अनि प्रभुले भन्नुभयो गोठाले चाहिँ म हो जसले आफ्नो भेडाको निम्ति आफ्नो प्राण अर्पण गर्छ। त्यसैले गर्दाखेरि पास्टरीय सेवाकाई पनि प्रभु येशूले गर्नुभयो। अनि अर्को टिचर, धेरै मानिसले भने रब्बी, तपाईँले रब्बी भन्ने बाइबलमा शब्द पढ्नुभयो भने प्रशस्त प्रयोग भएको शब्द छ, यति धेरै प्रयोग भएको छ कि रब्बी भन्ने शब्द येशू प्रभुलाई शिक्षक भनेको छ, रब्बी भनेको छ। ओके, अब प्रभु येशूले यो पञ्च सेवाकाई गर्नुभयो, पाँचवटा सेवाकाई एकैजना व्यक्तिले। अब मेरो प्रश्न छ यहाँ, तपाईँको विचारमा के लाग्छ, आज भोलि पनि एकजना मान्छेले एकभन्दा ज्यादा वरदानका सेवाकाईहरू अथवा अफिसहरू, मैले भने अफिसहरू है, यसलाई तपाईँले वरदान भन्दाखेरि अलिकति पवित्र आत्माको वरदानसित बचाउनुहुन्छ होला आफूसित। त्यसैले यो सेवाकाईको अफिस के एकजना व्यक्तिसित आज पनि यस पृथ्वीमा एकभन्दा ज्यादा अफिस हुन सक्छ कि सक्दैन? एकजना व्यक्ति प्रेरित पनि पास्टर पनि हुन सक्छ कि सक्दैन? यसमा म तपाईँलाई सोध्न चाहन्छु, तपाईँले कतै देख्नु भएको छ कि, अथवा तपाईँमा पनि त्यो छ कि तपाईँ एकभन्दा ज्यादा कि होइन? अब यो समयहरूमा चाहिँ परमेश्वरले एउटालाई एउटा मात्रै वरदान दिनुभएको छ, एउटाभन्दा ज्यादा दिनुभएको छैन। के लाग्छ? ल तपाईँहरूले अनम्युट गर्दै बोल्नुहोस्।
मलाई लाग्छ हुन्छ,
मलाई यस्तो लाग्छ कि एउटा भन्दा बढी वरदान पक्कै पनि हुन्छ र कतिपय व्यक्तिहरूमा छ पनि।
ओके, दुईजना भाइहरूले भन्नुभयो, मोहन भाइले पनि त्यही भन्नुभएको होइन, एकजना व्यक्तिमा एउटा सेवाकाई।
हुनसक्छ। यो वरदानहरू चाहिँ एकजना व्यक्तिमा यो सबै वरदान पनि हुनसक्छ, कोहीमा दुई तिनवटा यो पनि हुनसक्छ।
ओके, अरू कसैको केही छ राय?
त्यही हो, हुनसक्छ एकभन्दा बढी।
ओके, एकजनाले दोस्रो तिमोथी 1:11 पढिदिनुहोस् र एकजनाले पहिलो तिमोथी 2:7 पढिदिनुहोस्। दोस्रो तिमोथी 1:11 र पहिलो तिमोथी 2:7।
दोस्रो
दोस्रो तिमोथी 1:11 यसरी लेखिएको छ, यसै सुसमाचारको निम्ति म एक प्रचारक, प्रेरित र शिक्षक नियुक्त भए।
ओके, के के छ तिनटा नानी त्यहाँ? यसैको प्रचारक, प्रेरित,
प्रचारक, प्रेरित र शिक्षक।
शिक्षक। यहाँ पावलले बताउँदैछ कि म प्रचारक पनि भएँ, शिक्षक पनि भएँ, प्रेरित पनि भएँ। तर उसले म पास्टर हुँ, र अगमवक्ता हुँ चाहिँ भनेर किन लिस्ट गरेको छैन त्यहाँ, होइन? उसले तिनवटा टाइटलको बारेमा बताउँछ। म पास्टर के अरे प्रेरित हुँ, म प्रचारक हुँ अनि म शिक्षक हुँ, उसले आफै भन्छ। ल फेरि पहिलो तिमोथी 2:7 पढिदिनुहोस् कसैले।
गुरुबा म भनौँ।
ल
अनि पहिलो तिमोथी 1:2 2:7 चाहिँ यसरी लेखेको छ, यसको खातिर म प्रचारक र प्रेरित नियुक्त भएँ र
के छ? पल्टाउन हेल्प गर। ओके, नानीको के छ? तिनवटा कुरो छ नानी त्यहाँ,
हजुर,
के के छ?
प्रचारक, प्रेरित अनि शिक्षक पनि।
अलराइट, ओके, हामी यो कन्क्लुजनमा आउँ। एकजना व्यक्ति एउटा अफिसभन्दा पनि ज्यादा सेवाकाईहरू गर्न सक्छन्, ऊ प्रेरित, तर यी तिनवटा विशुद्ध रूपमा भिन्न भिन्न सेवाकाईहरू हुन् है, मिक्सअप हामीले गर्नु हुँदैन, किनकि यी तिनवटा सेवाकाईको अलग अलग रोलहरू छन्। त्यसैले गर्दाखेरि हाम्रो जीवनमा यी कुराहरू प्रशस्त मात्रामा हामी देख्न सक्छौँ। अब तपाईँले आफ्नो सेवाकालाई जाँच गर्नुहोस्, म भित्र पनि एउटा भन्दा ज्यादा कुराहरू मैले देखिरहेको छु यी दिनहरूमा मेरो आफ्नो व्यक्तिगत जीवनको सेवाकाईहरूमा। त्यसैले तपाईँले पनि देख्नुपर्छ। अब मसित एउटा गम्भीर प्रश्न छ कि पवित्र आत्माले यो सेवाकाईहरूलाई यी दिनहरूमा एक्सपोज गर्न चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ। यो पाँचवटा सेवाकाईलाई मण्डलीमा यी दिनहरूमा पवित्र आत्माले प्रकट गर्न चाहनुहुन्छ, एक्सपोज गर्न चाहनुहुन्छ। हाम्रो मण्डलीमा टाइटल अनुसारको नाम छैन, टाइटल अनुसारको तपाईँ अगमवक्ता तपाईँ, तर तपाईँलाई कस्तो लाग्छ? किनकि हाम्रो मण्डलीमा के के छ, यो हाम्रो मण्डलीको कुरा मात्रै होइन, आजभोलि मेरो आफ्नो अध्ययन अनुसार चाहिँ दुईटा कुरालाई मात्रै सेवाकाई मानेको छ नेपाली मण्डलीहरूले। एउटा पास्टर, पास्टरले सेवाकाई भन्छ, र अर्को चाहिँ शिक्षक, म शिक्षक, म बाइबलको शिक्षक हो भनेर, यो दुईटालाई चाहिँ सेवाकाई भनेर मानेको छ। तर अरू तिनटालाई चाहिँ वरदानमा गाभिदिएको छ। अगमबाणीको वरदान पाएको छ, प्रेरितको वरदान, अनि त्यसै गरेर प्रचारक, मसित त सुसमाचार प्रचारको वरदानै छैन नि हौ। यसै उनीहरूले नेपाल हामीले मण्डलीबाट यो तिनवटा सेवाकाईलाई चाहिँ बाइकट गरेका छौँ। तिनवटा सेवाकाईलाई चाहिँ मण्डलीमा हामीले मान्यता दिएको छैनौँ र तिनीहरूलाई चाहिँ एज अ वरदानभित्र हामीले राखेका छौँ। तपाईँलाई कस्तो लाग्छ? कहिले सोच्नु भएको छ यसरी, किन यो पञ्चसेवाकाईहरू मण्डलीमा छैन? के वरदानमा गाभेको कारणले नभएको? अहिले हामी धेरै व्यक्तिहरूले एज अ प्रफेट, म प्रफेट हो भनेर इन्ट्रोडक्सन दिन्छ, मलाई कुनै पनि आपत्ति छैन, किनकि उसले प्रफेटको अफिस लिएर गएको हो, प्रफेटको सेवाकाई हुन्छ आफ्नो। तर मण्डलीहरूले यो स्वीकार गर्दैन, प्रोफेसीका कुराहरूलाई स्वीकार गर्दैन। अनि कतिजनाले एपोस्टलको सेवाकाई गरेर जान्छ, अनि एपोस्टल भन्दाखेरि मण्डलीहरू हाँस्छ, प्रफेटहरू भन्दाखेरि मण्डलीहरू हाँस्छ। धेरै कुराहरूको बारेमा मलाई छक्कै लाग्छ कि मण्डली कति साह्रो अन्धा भएको। अनि पवित्र आत्माले आजभोलि यी कुराहरूलाई एक्सपोज गर्न चाहनुहुन्छ। हामी अलिकति तलतिर पढ्नेछौँ यसको एकछिनमा 16-17 म तपाईँलाई भन्छु, यदि यी कुराहरू हाम्रो मण्डलीहरूमा एक्टिभेट छैन भने हामी डेड चर्च हौँ, हामी मरेको मण्डलीहरू हौँ। र यो तीन किसिमको सेवाकाई चाहिँ बिल्कुलै आजभोलि मण्डलीले स्वीकार गरेको छैन। वास्तवमा यो तिनवटा सेवाकाई मण्डलीमा प्रफेटहरू हुनुपर्छ। यदि मण्डलीमा प्रफेटहरू जन्मेन भने, म बार बार एउटा कुरामा एम्फसाइज गरिरहेको छु हाम्रो मण्डलीमा, तपाईँहरू अगमबाणी बोल्नुहोस्, किनकि मैले मण्डलीमा प्रफेटहरू देखेको कारणले यसो भनेको। तर हाम्रो मण्डलीमा प्रफेटहरूले काम गरिरहेको छैन, प्रफेटहरूले प्रोफेसी गर्दैन। उनीहरूलाई मलाई थाहा छैन किन गर्दैन, तर पवित्र आत्माले यी कुराहरूलाई एक्सपोज गर्न चाहनुहुन्छ। प्रेरितहरू छन् हाम्रो मण्डलीमा एज अ मिसनरी जानेहरू, अनि त्यसै गरेर प्रचारकहरू छन्, प्रचारकहरू पनि छन्, पास्टरहरू पनि छन् हाम्रो मण्डलीमा, शिक्षकहरू पनि छन्। अलग अलग किसिमको मिनिस्ट्री होल्ड गर्ने व्यक्तिहरू हाम्रो मण्डलीमा छ। तर के भइरहेको छ भन्दाखेरि सबैले आफ्नो जिम्मेवारी वहन गरिरहेको छैन। ओके, म एकछिन थामिएँ यहाँ। तपाईँलाई यस विषयमा के लाग्छ? यस बारेमा सोच्नु भएको छ या सोच्नु भएको छैन? किन प्रभु येशूले यो 5वटा सेवाकाई दिनुभयो? उहाँ स्वर्ग जाँदै हुनुहुँदाखेरि उहाँले छोडेर जानुभएको यो पञ्च सेवाकाई चाहिँ तपाईँ र मलाई दिएर जानुभएको छ। म तपाईँलाई केही समय बोल्न दिन्छु यसको बारेमा। किन मण्डलीमा दुईटा सेवाकाईलाई मात्रै, अझै शिक्षक पनि कति मण्डलीमा त हुँदैन, खालि पास्टर सेवाकाई। परिचय दिँदाखेरि म के गर्नुहुन्छ, म पास्टर सेवाकाई गर्छु। तर कसैले पनि म प्रफेटिक सेवाकाई गर्छु, धेरै कम्ती व्यक्तिहरू छ म प्रफेटिक सेवाकाई गर्छु। अनि कम्तीले भन्छ म इभान्जलिस्ट हुँ, म इभान्जलिस्टको सेवाकाई गर्छु, अथवा म प्रेरित सेवाकाई गर्छु। किन हामी गुमराहमा छौँ? यिनीहरू चाहिँ वरदान हो, यिनीहरू सेवाकाई होइन भन्छौँ। अगमबाणी चाहिँ वरदान हो भन्छौँ, तर यो सेवाकाई हो। प्रभु येशूले अपरेट गर्नुभएको एकदमै ठुलो सेवाकाई हो। त्यो कुरा पवित्र आत्माले ख्रिस्टको शरीरलाई एक्सपोज गर्दै हुनुहुन्छ यी दिनहरूमा। अनि तपाईँहरूलाई मैले समय दिएँ, तपाईँहरूको आफ्नो विचार अथवा यो बोल्दै गर्दाखेरि तपाईँहरूलाई लाग्यो ओहो म यो वर्गमा पर्छु, म यस्तो छु, मैले यो गर्न बाँकी रहेछ, अथवा मैले यो प्रकाश भयो, अथवा कुनै पनि कुरो तपाईँले सेयर गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई समय दिन्छु।
अब धेर जसो त यो कुरा हामीले नबुझेर पनि हो होइन। अनि मलाई चाहिँ के लाग्छ भने यो अगमताको बारेमा परमेश्वर हामीलाई पक्का छ, परमेश्वर हामी सबैसँग बोल्नुहुन्छ। तर मान्छेले किन हाम्रो मण्डलीमा चाहिँ अगमबाडीहरू भइरहेको छैन भन्दाखेरि कति कुरा चाहिँ हामीले के बोलिरहेको छ त, परमेश्वर बोल्नु भएको छैन, आफ्नै इच्छा बोलिरहेको छ कि भन्ने कुरा नि त्यो चिन्न नसक्दा पनि मान्छेहरूले चाहिँ त्यो अगमबाडी गइरहेको छैन जस्तो लाग्छ मलाई होइन। अनि अर्को कुरा शिक्षाको कुरा पनि एकदमै कम छ। अब यो त लगभग मलाई फर्स्ट टाइमै जस्तो लाग्छ यो हामीले यसरी सिकेको त, यसरी हामीले पाठ गरेको त, यो पञ्चदलीय सेवकाईको बारेमा त हामीले सुनेको मात्रै, तर यस्तो गहिरो अब यसरी यो पनि हुने रहेछ है भन्ने कुराहरू मलाई अब यही कारणले गर्दाखेरि चाहिँ जुन कुरा यो 5वटा मध्येमा अब यो अरू अरू बाँकीहरू चाहिँ अब त्यो दुईवटा मात्रै छोडेर अरू बाँकीहरू चाहिँ नभएको जस्तो लाग्छ मलाई, त्यही लाग्छ मलाई चाहिँ।
Okay, thank you, thank you so much. अरू कोही?
अब आफ्नो सेवकाईको बोलाहटहरू
लाग्छ कि सायद हामीमा गर्दाखेरि नै हामीमा यो यी सेवकाईहरू नदेखिएको हो। हाम्रो मदन दाइले भन्नुभयो कि अगमवक्ताको बारेमा त्यो प्रकाशहरू त आउँछ, आफ्नो कतिपय अवस्थामा आफ्नो भित्र विचारले आएको हो कि परमेश्वरबाट आएको त्यो छुट्याउन नसक्नु, दोधारमा पर्नुको कारण एउटा शिक्षाको कमी पनि ज्ञानको कमी, त्यसले गर्दाखेरि पनि यो सेवकाई एउटा प्रभावकारी हुन नसकेको त्यो हुनसक्छ। सबभन्दा ज्ञानकै कमी थियो र यो ज्ञान अब चाहिँ मिल्दैछ, शिक्षाको कमी थियो, शिक्षा पाउँदैछौँ। अब
त्यही हो, कतिपल्ट चाहिँ अब आफ्नो बोलाहट पनि आफूलाई थाहा नभएको, अनि भाइले भने जस्तै अब कतिपय कुराहरू चाहिँ त्यो आफ्नै कुरामा कुरा हो कि मात्रै भन्ने कुराहरू पनि आफूलाई त्यो कन्फ्युजनले गर्दाखेरि अब बोल्न नसकेको कुराहरू पनि हो।
मलाई चाहिँ कस्तो लाग्छ अहिले गुरुबाले भन्नु जस्तै हाम्रो मण्डलीमा चाहिँ अहिले विश्वभरमा नै मात्रै होइन, हाम्रो भनौँ न धेरै मण्डलीहरूमा धेरै ठाउँहरूमा चाहिँ कस्तो हुन्छ भने अघि गुरुबाले भन्नुभएको दुईवटालाई मात्रै मान्छौँ त्यो मानिसहरू चाहिँ, इभन हामीहरू पनि त्यस्तै भइरहेको छौँ। यदि कोही मान्छेहरूलाई आगमवाणी आयो, कुनै व्यक्ति दर्शन देखेर के भन्छ, यो चाहिँ होइन हुन्छ। फेरि मण्डली जो जीवित परमेश्वरको सङ्गति हो भने हामी बोल्छौँ भने अहिलेको मण्डली चाहिँ जीवित परमेश्वरको चाहिँ सङ्गति हो भने चाहिँ अब हामीले चाहिँ त्यो मलाई चाहिँ कस्तो लाग्छ भने यो टाइममा जब हाम्रो अघि अगमवक्ताहरू, प्रेरितहरू, पास्टरहरू, प्रचारकहरू भन्दै जाँदाखेरि चाहिँ परमेश्वरको वचनमा चाहिँ के अरे पहिलो इतिहासको 16:22 त्यो चाहिँ परमेश्वर के हुन्छ, उहाँले चाहिँ अभिषेक गर्नुभएको अगमवक्ताहरू हुन्छ भने, अनि फेरि यहाँ चाहिँ हामीले दोस्रो पत्रुस 1:2 21मा चाहिँ के छ भने, किनकि मानिसको इच्छाबाट कुनै आगमवाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरतर्फबाट बोलेका हुन्छन् भन्दाखेरि कति धेरै ठाउँमा चाहिँ परमेश्वरले आफ्नो छोराछोरीहरूलाई दिनुहुन्छ, बोल्नुहुँदाखेरि मान्छेले के अरे विश्वास गर्दैन, कतिपय त्यो कुराले गर्दा रोक्नुहुन्छ होला। तर हाम्रो मण्डलीमाहरू पनि अहिले अघि गुरुबाले भन्नुभयो त्यतिकै चाहिँ मान्छेहरूले बोल्नुहुन्न जबसम्म त्यो रुख के अरे रुख त छ तर त्यो रुख नदेखाइ त्यो रुखमा फल नभइकन मान्छेले ए त्यो रुखको फल चाहिँ मिठो हुन्छ नि भन्ने चाहिँ हुँदैन। त्यो रुखमा फल भएर नै मान्छेले भन्छ कि यो उसले त्यो फल देख्यो र देखेर खाएर चाखेर खाएपछि उसलाई चाहिँ टेस्ट थाहा हुन्छ कि ओ यो रुखको टेस्ट यस्तो रहेछ भनेपछि हाम्रो मण्डलीले पनि यस्तो आगमवक्ताहरू, प्रेरितहरू, शिक्षकहरू, प्रचारकहरू हुनुहुन्छ। तर कतिपयजना मान्छेहरू बोल्नलाई डराउनुहुन्छ, कतिजना मान्छेहरू चाहिँ शङ्का गर्नुहुन्छ र हामी एउटा शरीरमा भएको कारणले कतिपय टाइममा चाहिँ हामीले पनि शङ्का हुँदो रहेछ। मलाई चाहिँ त्यसो लाग्छ।
ओके, अरू कोही हुनुहुन्छ?
मलाई पनि त्यही लाग्यो, मङ्गली बहिनी भने जस्तै एउटा हामी चाहिँ हामीमा हाम्रो मण्डलीमा सबै थरीको हामीले यो जुन पाँचौँ के अरे मण्डलीको हामी चाहिँ यो ऊहरू छौँ, पाँच प्रेरित मण्डलीहरूमा हामीमा चाहिँ छ हाम्रो मण्डलीमा। तर हामीलाई चाहिँ कतिपल्ट चाहिँ शङ्का लाग्ने होला अनि डर अनि विश्वासको कमी मलाई यो लाग्छ कि, अनि त्यही कारणले हामी चाहिँ अलिकति यो पञ्चे सङ्गतिमा हामी पर्फेक्ट अगाडि बढ्नु नसकेको लाग्छ मलाई चाहिँ।
ओके, धन्यवाद तपाईँहरूको फिडब्याकको लागि। मलाई छक्कै लागेको कुरो चाहिँ के छ भन्दाखेरि हामी हाम्रो मण्डलीमा यति धेरै पवित्र आत्माको सेवाकाई गर्छौँ, पवित्र आत्माको यति धेरै शिक्षा दिन्छौँ र त यस्तो हालत छ, अनि कस्तो होला? आज बिहान म प्रार्थना गर्दै थिएँ र मेरो भित्र हृदयमा एउटा कुराहरू एकदमै भोक आइरहेको थियो। त्यो चाहिँ के हो भन्दाखेरि मण्डली चाहिँ परमेश्वरको महिमा हो, तर मण्डलीको असर चाहिँ के छ त अहिले? केही पनि छैन त। जस्तो मण्डली हुनुपर्ने, मण्डलीले जुन किसिमको इफेक्ट ल्याउनु पर्ने यस दुनियाँमा, ओके बाहिर दुनियाँको कुरा छोडिदिउँ, हामी बसेको दुनियाँ, हामी बसेको सोसाइटी, हामी बसेको एरियामा मण्डलीको इफेक्ट, मण्डलीको असर यस्तै हो। अनि म छक्कै परिरहेको थिएँ, मलाई कस्तो गाह्रो पनि लागेको थियो। हामी एकदमै महिमित सुसमाचार प्रचार गर्छौँ, ग्लोरियस गोस्पल, अनि चर्च पावरफुल छ, तर किन त्यसको इफेक्ट चाहिँ हामी देख्दैनौँ? त्यसको इफेक्ट चाहिँ यति नै हो? यो त पक्कै पनि होइन, यति नै त्यसको इफेक्ट हुन सक्दैन। त्यसैले गर्दाखेरि अहिले जति पनि तपाईँहरूले बताउनु भयो, जति पनि कन्क्लुजन निकाल्नुभयो, वास्तवमा मलाई के लाग्छ भन्दाखेरि जब स्पिरिचुअल सेन्सेसहरू, हाम्रो आत्मिकी चेतनाहरू मरेको हुन्छ, न प्रभुको आवाज सुन्न सक्छौँ, न प्रभुको आवाज पहिचान गर्न सक्छौँ, रेकग्नाइज गर्न सक्छौँ। स्पिरिचुअल एलाइभ मान्छेहरूले चाहिँ यो परमेश्वरको आवाज हो भनेर खुद चिन्न सक्छ, तर स्पिरिचुअली डेड मान्छेहरू, जसको स्पिरिचुअली सेन्सेसहरू छैन, ती व्यक्तिहरू चाहिँ मरेतुल्य हो। बहिराको सुन्ने सेन्सेस मरेको हुन्छ, अन्धाको देख्ने सेन्सेस मरेको हुन्छ। त्यही भएर बहिराको यो हियरिङ सेन्सेस, हियरिङ पावर मरेको कारणले गर्दाखेरि उसले सुन्न सक्दैन। अनि अन्धाको यो जुन दृष्टिको हुन्छ सेन्सेस, त्यो मरेको हुन्छ अनि उसले देख्न सक्दैन। त्यस्तै गरेर यदि स्किनले तातो चिसो पत्ता लगाउँदैन भने त्यो सेन्सेसहरू मरेको छ। जिब्रोले स्वाद लिँदैन भने जिब्रोको सेन्सेसहरू मरेको छ। अथवा नाकले सुन्न सक्दैन भने नाकको त्यो सुन्ने क्षमता, सेन्सेसहरू मरेको छ। अब त्यसो हो भने के कुरा हामी निचोडमा आउन सक्छौँ भन्दाखेरि मण्डलीमा स्पिरिचुअल सेन्सेसहरू मरेको छ। मण्डलीमा यदि हामी प्रभुको आवाज सुन्न सक्दैनौँ र प्रभुको आवाज पहिचान गर्न सक्दैनौँ भने हाम्रो मण्डलीहरूमा स्पिरिचुअल सेन्सेसहरू मरेको छ। जब स्पिरिचुअल सेन्सेसहरू एलाइभ हुन्छ, यो दुष्टको आवाज हो, यो परमेश्वरको आवाज हो, यो राइट स्पिरिटबाट आएको, यो रङ स्पिरिटबाट आएको, क्लियरिटी हुन्छ। पवित्र आत्माले any time every time clarity दिनुहुन्छ। उहाँले हमेसा स्पष्ट कुरा मात्रै देखाउनुहुन्छ। मेरो आफ्नो यात्रा जो पवित्र आत्मासँगको छ, मैले उहाँले कहिले पनि कन्फ्युजमा राखेको मलाई थाहा छैन र उहाँले क्लियरिटी दिनुहुन्छ। तर अब हाम्रो इस्यु के भयो भन्दाखेरि हामीले चिन्न नसकेन होला, हामीले छुट्याउन नसकेर होला, यो एकदमै कमन इस्यु भएर गएको छ हाम्रो मण्डलीमा। भनेपछि मण्डली चाहिँ एज ए स्पिरिचुअली डेड छ, हाम्रा विश्वासीहरू स्पिरिचुअली डेड छ। अब यहाँ पञ्च सेवाकाई गर्दै गर्दाखेरि कसै हामी मध्ये हुनुहुन्छ होला, यो त यो 5 भित्र त म पर्दिनँ। तपाईँ ठुलो दुर्भाग्यको कुरा बोल्दै हुनुहुन्छ यदि तपाईँ त्यसो भन्दै हुनुहुन्छ भने। ठुलो दुर्भाग्य, यो एउटा ठुलो दुर्भाग्य हो यदि तपाईँ त्यसो भन्नुहुन्छ भने। यो पञ्च सेवाकाई त मेरो भागको होइन। तपाईँलाई थाहा छ यो कति ग्लोरियस कुरा हो। तपाईँ त्यो सेवाकाईमा इन्भल्भ हुनको लागि कहीँ न कहीँ कतै न कतैबाट हामी यसमा एट्याच छौँ। यो सेवाकाईबाटै सबै सेवाकाई भएको छ। सहायताको सेवाकाई, मुठी खोल्ने सेवाकाई, अर्ज बिन्तीको सेवाकाई, प्रेयर वारियरको सेवाकाईहरू, त्यहाँ डिफ्रेन्ट सेवाकाईहरू कनेक्टेड भएर आउन थाल्छ। त्यहाँदेखि यो पञ्च सेवाकाई चाहिँ बेस्ट सेवाकाई हो। यो चाहिँ मुख्य कुने ढुङ्गोको सेवाकाई हो। Can you shut up please? Okay okay, यहाँ नानीहरूको क्लास मेरोमा हुन आँटेछ अर्को ठाउँमा, त्यो भएर अलिकति डिस्टर्ब भयो, माफ गर्नुहोस्। ओके, त्यसैले गर्दाखेरि जब स्पिरिचुअल सेन्सेसहरू नै छैन भन्दाखेरि, जब चर्चमा स्पिरिचुअल सेन्सेसै छैन भने म तपाईँलाई एउटा एकदमै दुःख लाग्दो कुरा सुनाउँछु। जागृति छेक्ने कोही होइन, दुष्ट पनि होइन। जागृतिलाई छेक्ने मण्डली आफै हो। रिभाइभलको ब्लकेड चाहिँ मण्डली आफै हो। दुष्टले रिभाइभललाई ब्लक गरेर होल्ड गरेर राखेको छैन। रिभाइभल चाहिँ जुन किसिमको रिभाइभल हो, चर्चले होल्ड गरेको छ, चर्चले रिसिभ गर्न जान्दैन। यहाँ सुसमाचार प्रचारकहरू छ हाम्रो मण्डलीमा, प्रेरितहरू छ हाम्रो मण्डलीमा, जानै मान्दैन बाहिर। अगमवक्ताहरू छन्, अगमबाणी बोल्नै चाहँदैन। अनि के अरे हामीसित शिक्षकहरू छन्, शिक्षकको सेवाकाईमा उत्रिन चाहँदैन। हामीसित पास्टरहरू छन्, पास्टरीय गोठालेपनको सेवाकाई नै गर्न चाहँदैन। अनि को रहेछ त प्रभुको कामको ठुलो रोकावट? नाथे लुसिफर। त्यसलाई त प्रभुले जितिसक्नु भएको थियो। म त विश्वास लाग्दैन त्यसले त मण्डलीमा जागृति रोक्छ भनेर। I never believe. म त कहिले पनि त्यो कुरा विश्वास गर्दिनँ मेरा प्रियहरू। दुष्टले जागृति छेकेर राखेको छ हाम्रो देशमा भन्ने कुरा चाहिँ म चाहिँ विश्वास गर्दिनँ। त्यत्रो शक्तिशाली परमेश्वरलाई छेक्न सक्छ त्यो नाथेले? I don't believe. होइन, हाम्रो परमेश्वरलाई त्यसले छेक्न सक्छ? त्यो त बाइबल विपरीत होइन र? अनि कतिचोटि प्रार्थना गर्दाखेरि मलाई उकुस मुकुस हुन्छ, जागृति छेकिएर बसेको छ, अरे परमेश्वरले पठाउनु भएको कुरालाई कसले छेक्न सक्छ? I don't believe. अन्धकारमा त्यस्तो कुनै हतियार छैन, कुनै त्यस्तो त्यो सिलिङ बनेको छैन जसले परमेश्वरको कुराहरूलाई रोक्न सक्छ। नेभर। यदि रोक्न सक्छ भने नै तपाईँलाई दुष्टले झुट बोल्यो कानमा, अनि तपाईँ दुष्टको झुटसित एग्रिमेन्टमा हुनुहुन्छ। तपाईँले एउटा नपत्याउने तरिकाले तपाईँले एग्रिमेन्ट गर्नुभएको छ दुष्टसित कि दुष्टले जागृति छेकेको छ, दुष्टले आशिष छेकेको छ। होइन मेरा प्रियहरू, आज बिहान म प्रार्थनामा थिएँ। म यसै विषयमा मलाई कहिले कहिले रुन मन लाग्छ प्रार्थना गर्दै गर्दाखेरि। मण्डलीले जुन एउटा काम गर्नुपर्ने, जुन मण्डलीको एउटा इफेक्ट देखिनुपर्ने हो, जुन असर देखिनुपर्ने, किनकि जब मण्डली यो स्वर्गीय स्थानको कुराहरू हेर्दै गर्दाखेरि मण्डलीलाई त सबै महिमित सम्पत्तिको उत्तराधिकारीको उत्तराधिकारी साझे हकवाला बनाउनु भएको छ। मण्डलीलाई त स्वर्गीय स्थानहरूमा राख्नु भएको छ। मण्डलीमाथि सबै कुराहरू स्टोर गर्नुभएको छ। मण्डली नै यो दुनियाँमा एट प्रेजेन्ट परमेश्वरको महिमा हो। यो सब कुरा हामीले हेर्दै गर्दाखेरि मलाई खुस मुखुस लाग्छ। अनि म अघि बिहान प्रार्थना गर्दै थिएँ, यो चाहिँ अन्त्य हुन सक्दैन। स्याकाई चाहिँ यति होइन, यो नै स्याकाई होइन। म त
अलि राम्रोसँग छैन है, राम्रोसँग सुनियो।
हजुर हजुर, मेरो आवाज सुन्नुभएको छैन? मेरो आवाज सुन्दै हुनुहुन्छ? कसले सुन्नु भएन?
हाम्रो मङ्गली बहिनीको नेट अलिकति स्लो छ होला, त्यही भएर तपाईँको अलिक आवाज आउँदै आइरह होला।
उताको डिस्टर्ब छ।
तिमीहरू डिस्टर्ब नगर ल, बाबा मम्मी यहाँ बाइबल स्टडी गर्दैछ, तिमीले आफ्नो काम गर्ने थपक्कै जाने। ओके,
सृष्टि क्लासमा छ त्यो। हजुर।
ल प्रभुलाई धन्यवाद होस्। त्यसैले गर्दाखेरि यो एउटा गम्भीर कुरो हो। पवित्र आत्मा यो कुराहरूलाई एक्सपोज गर्न चाहनुहुन्छ हाम्रो मण्डलीमा। यो हिडन कुराहरू, यो कुराहरूलाई पवित्र आत्माले एक्सपोज गर्न चाहनुहुन्छ। पवित्र आत्माले हाम्रो मण्डलीहरूमा प्रफेट्सहरू देखाइसक्नु भएको छ। हाम्रो मण्डलीमा पावरफुल इभान्जलिस्टहरू छन्, जो एक दुईजनाको कटनी होइन, 1000 लाखको कटनी गर्नेहरू र त्यहाँदेखि माथिका कटनी गर्नेहरू। किनकि इभान्जलिस्टहरू कटनी गर्नुपर्छ, पास्टर्सहरू गोठाले काम गर्नुपर्छ, के अरे एपोस्टलहरू प्रेरितहरू पायोनियरिङको काम गर्नुपर्छ, उनीहरू बाटो खनेर अगाडि हिँड्नुपर्छ, उनीहरू बाहिर दौडिने हुनुपर्छ, मिसनरीको काम गर्नुपर्छ एपोस्टल्सहरूले, अनि शिक्षकहरूले प्रकाश वचनहरू सिकाउनुपर्छ। अनि यो सबै कुरो छ। तर मेरा प्रियहरू, यसो हाम्रो मण्डलीलाई हेरौँ, लोकल चर्चलाई हेरौँ, हाम्रो लोकल चर्चमा वास्तवमा जागृति आएको छैन। हाम्रो मण्डलीमा जागृति छैन, आएको छैन। मेरा प्रियहरू, दुखित नहुनुहोस् तपाईँहरू यसो भन्दाखेरि, किनकि एउटा महिमित मण्डलीको असर यति हुँदैन, यस्तो हुँदैन। जुन किसिमको दर्शनमा म मण्डलीहरू देख्छु र जुन किसिमको समझ म पाएको छु मण्डलीको बारेमा र जुन किसिमको सेवाका मैले गएको 2 वर्षमा देखेको छु, नेपालभरि जहाँ जहाँ म गएँ प्रभुले जसरी चलाउनु भयो, हाम्रो लोकल चर्चको एफेक्ट यति होइन, यति लिमिटमा नराखौँ हामीले र प्रार्थना गरौँ, पवित्र आत्मासित हामी सङ्गति गरौँ। मेरा प्रियहरू, मैले अघि भने एउटा कुराहरू, वास्तवमा मण्डली प्रार्थनै गर्न सक्दैन, वास्तवमा मण्डली बाइबलमै जान चाहँदैन। हेर्नुहोस् त आज बाइबल स्टडीमा, तर अहिले इन्डियादेखि एउटा अगमवक्ता लिएको छौँ भनेर यहीँ लाइभ गऱ्यो भने नेपालको सबै यहाँ जोइन हुन्छ। मैले एगेन्स्टमा गएको होइन मेरा प्रियहरू, तर केही रङ ट्रेन्ड इस्टाब्लिस हुँदैछ जसले बिब्लिकल ट्रुथदेखि मान्छेलाई बाहिर लाँदैछ, जसले एउटा रुटदेखि जरादेखि मान्छेलाई बाहिर लाँदैछ। म अनगन्ती युट्युबको ग्रेट एकदमै म तपाईँलाई यस्तो प्रचारकहरूको नाम दिन सक्छु जसको बारेमा तपाईँले सुन्न पनि भएको छैन, तर उनीहरूको बारेमा म तपाईँलाई उनीहरूको गवाईहरू र उनीहरूले गरेको कामहरू, उनीहरूको किताबहरू दिएँ भने तपाईँहरू छक्कै पर्नुहुन्छ। तर कन्क्लुजनमा म भन्छु, ती प्रफेट के अरे ती प्रिचरहरूको बारेमा म सुन्दै गर्दा पनि म अझै पनि जरामा गाडिन सक्दिनँ, अझै पनि म गाडिन सक्दिनँ। I need to go to God, म आफै जानुपर्छ। अनि त्यो एकछिन गएर हुँदैन। एउटा गलत ट्रेन्ड इस्टाब्लिस भइरहेको छ, एउटा गलत हुइमले मान्छेलाई बगाइरहेको छ र रुट छैन, स्पिरिचुअल सेन्सेसहरू छैन। अनि यो डेभिल बोलेको हो कि यो परमेश्वर बोलेको कि रेकग्नेसन हुन सकिरहेको छैन मान्छेहरूमा। त्यसैले गर्दाखेरि यो समयहरू त सुरुदेखि नै मैले भनेको यो त जरा हाल्ने समय हो। सायद फर्स्ट म्यासेज मैले प्रचार गरेको थिएँ हाम्रो मण्डलीमा, यो त रुटिङ गर्ने टाइम हो, रुट जरा हाल्ने समयहरू। अनि हामी एक आधी घन्टा एक घन्टाको प्रार्थना होइन मेरो प्रियहरू, दिनमा 24 घन्टा हुन्छ। So when we continually connect, परमेश्वरसित कनेक्सनमा रहन्छु, त्यो टाइम हो परमेश्वरले आफ्नो कुरा रिलिज गर्नुहुन्छ। र दुःख लाग्दो कुरो, मण्डलीमा खालि पास्टर सेवाकालाई मात्रै सेवाकाईको मान्यता दिएको छ, अनि कहीँ कहीँ शिक्षकलाई, तर 3टा सेवाकाई विलीन भएर गएको छ। अनि यी दिनहरूमा पवित्र आत्माले धेरै प्रोफेसरहरूलाई रेज गर्दै हुनुहुन्छ, उहाँको मुखपात्र बनाउँदै हुनुहुन्छ, अनि धेरै एपोस्टल्सहरू निर्माण गर्दै हुनुहुन्छ। म हाम्रो चर्चमा एपोस्टलहरू देख्दैछु, प्रेरितहरू। अनि म तपाईँलाई भन्नुपर्दाखेरि म आफैलाई पनि गएको 2 सालदेखि पवित्र आत्माले मलाई यो सेवाकाईको परिचय दिनुभयो मेरो जीवनमा, प्रेरित सेवाकाईको। म कन्फर्म भएँ यस विषयमा, मेरो आफ्नै व्यक्तिगत जीवनको कुरा गर्दैछु। तपाईँसित कन्फर्मेसन हुनुपर्छ आफ्नो बोलावट र सेवाकाईको बारेमा। जब तपाईँले थाहा पाउनुहुन्छ त्यो कुराहरू, तपाईँमा कहिले पनि डिस्टर्बेन्स हुँदैन। तपाईँ को हो र तपाईँले के गर्दै हुनुहुन्छ तपाईँ स्पष्ट हुनुहुनेछ। हामी स्वर्ग जाने बेला भइसक्यो, आधा उमेरभन्दा ज्यादा गइसक्यो, अब मेरो पनि अझै हामीलाई थाहा छैन भने कहिले थाहा हुने? अनि कहिले त मलाई अत्यास लाग्छ। मलाई अत्यास यस हिसाबले लाग्दैन कि म यतिको उमेर भइसकेँ एउटा गाडी पनि किन्न सकिनँ, अथवा मेरो एउटा के अरे यति पनि छैन, यति भौतिक कुरा पनि सुधार गर्न सकेन। मलाई अत्यास चाहिँ यस कुरामा लाग्छ, किनकि महिमाको के अरे त्यो मण्डलीले जुन किसिमको एउटा महिमाको पूर्णताको इफेक्ट नदेखाएकोमा मलाई अत्यास लाग्छ। मलाई महिमाको पूर्णताको स्याकाहरू नभएको देख्दाखेरि मलाई अत्यास लाग्छ, किनकि बाइबलमा लेखेको सम्पूर्ण कुरोहरू चाहिँ हुबहु 100मा 100% हाम्रो आँखा अगाडि हुनुपर्छ। त्यसैले मात्रै यो बाइबललाई चाहिँ हामीले जीवित बाइबल छ भनेर भन्नुपर्छ। यो चाहिँ बाइबल परमेश्वरको जीवित वचन हो भन्छ, नत्र भने त हामीले कुनै एउटा कथा पढिरहेको रहेछौँ भन्ने मात्रै हुन्छ, तर त्यो होइन। मेरा प्रियहरू, हामीलाई परमेश्वरले साह्रै ठुलो अपर्च्युनिटी दिनुभएको छ। त्यसैले गर्दाखेरि तपाईँहरूले आफ्नो शाखा रिलिज गर्नुहोस्, आफ्नो शाखा बगाउनुहोस्, तपाईँले आफ्नो शाखालाई ब्लक नगर्नुहोस्। जब तपाईँले आफ्नो शाखालाई ब्लक गर्नुहुन्छ, जब म मेरो शाखालाई ब्लक गर्छु, त्यतिखेर जागृति ब्लक हुने, त्यतिखेर आशिष ब्लक हुने, त्यतिखेर एउटा डिभाइन ब्रेक थ्रु ब्लक हुने, त्यतिखेर ईश्वरीय निकासहरू ब्लक हुने। ब्लक गर्ने मण्डली आफै हो मेरा प्रियहरू। परमेश्वरको कुरालाई नाथे दुष्टले ब्लक गर्छ। I don't believe, म त विश्वास गर्दिनँ, एटलिस्ट म चाहिँ त्यसमा परिनँ है, मलाई माफ गर्नुहोस् यदि हजुरहरू यसमा सहमत हुनुहुन्न भने। म त I don't believe त्यो लायर, त्यो झुटको पिता, त्यो हत्यारा, त्यो हारेको, त्यो पाताल कुण्डको लागि राखिएको, त्यसले परमेश्वरको कुरा रोक्छ। I don't believe, म विश्वास गर्दिनँ। म त्योसँग यो स्टेटमेन्टसित चाहिँ एटलिस्ट म सहमति भएर जिउँदिनँ, मेरो सहमति छैन यो क्षेत्रमा चाहिँ। म चाहिँ यसरी विश्वास नगर्नेमा परेँ। हालेलुया। ओके, म तपाईँलाई फेरि 2 मिनट समय दिन्छु, प्लिज समय लिनुहोस्
मलाई एक दुईवटा क्वेसन गर्नु मन लाग्यो मलाई।
प्लिज।
यो पावल हामीले प्रेरितै भनेर चिन्छौँ होइन, तर मलाई लाग्छ पावलले सुरुमा प्रचारै गर्यो भने चाहिँ अहिले हामीले बुझ्दाखेरि प्रचारक भनेको चाहिँ विशुद्ध परमेश्वरको बारेमा सुसमाचार सुन्ने व्यक्ति हो भने हामीले बुझ्यौँ भने त प्रचारक चाहिँ।
हजुर
अनि मलाई प्रचारक यो प्रेरितमा चाहिँ उस्तै उस्तै हो कि जस्तो पनि लाग्यो होइन। अनि तर त्यही भएर मैले यसमा यो प्रचारक र प्रेरितमा चाहिँ के फरक छ भन्ने कुरा हो। तर अघि हामीले बुझ्दाखेरि चाहिँ प्रेरित चाहिँ पठाएको हो भन्ने बुझ्यो, तर पावलले चाहिँ के गर्यो भने सुरुमा प्रचार गर्यो र त्यसपछि चाहिँ प्रेरितको काम गर्यो होइन। त्यही भएर मलाई चाहिँ यो प्रचार र प्रेरित चाहिँ कति कुरा सिमिलर हुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ।
हजुर,
त्यो यसमा अलिकति
हुन्छ। मोहन भाइलाई यसमा कन्फ्युज हुन सक्छ। प्रेरितहरू चाहिँ एज अ मिसनरी भन्दाखेरि जस्तो तपाईँले पावलको शाखा हेर्नुभयो भने ऊ यरुसलेमदेखि कहाँ गयो? एथेन्समा गयो। ऊ यरुसलेमदेखि कहाँ गयो? रोममा गयो। ऊ एफएसीमा गयो, ऊ कोरिन्थीमा गयो, जहाँ पनि गयो मण्डलीहरू इस्टाब्लिसहरू गर्न थाल्यो। उसले मण्डलीहरू इस्टाब्लिस गर्न थाल्यो। तर प्रचारकहरू चाहिँ सिर्फ गोस्पल प्रिचिङ गर्छ। अहिले चाहिँ तपाईँले यदि यो समयमा तपाईँहरूले को को छ त प्रचारकहरू भन्दाखेरि मैले फलो गर्ने प्रचारकहरू चाहिँ हिजो अस्ति भर्खरै प्रभुको दास उठाउनु भयो, प्रभुले उठाउनु भयो रेनार्ड बङ्की, ऊ इभान्जलिस्ट हो। अहिले उसको चेला छ दानियल कोलेन्डा अनि नाथान मोरिसहरू। यिनीहरू चाहिँ विशुद्ध मिलियन्स एन्ड मिलियन्स व्यक्तिहरूमा प्रचार गरेको छ। उनीहरूले आफ्नो परिचय दिँदा पनि I am evangelist भन्छ, उनीहरूले प्रचार गर्छ। त्यसैले गर्दाखेरि प्रेरितहरूले चाहिँ अलिकति पायोनियरिङ बाटो खन्ने कामहरू, जस्तो पावल चाहिँ गएर एफेसिसमा बस्यो, धेरै समय बस्यो, कोरिन्थमा गएर बस्यो, कलसीमा गएर बस्यो, अनि विभिन्न ठाउँहरूमा उनीहरू चाहिँ लाइक कस्तो भन्दाखेरि विशेष गरेर प्रेरितको शाखाहरूमा चर्च प्लान्ट गरेको हामी देख्दछौँ। र मिसनरीहरू चाहिँ नर्मल्ली चर्च प्लान्टिङका कामहरूमा पनि गर्छ। इक्वली उनीहरूले गोस्पल त सेयरिङ गर्छ। त्यसैले पावल प्रचारक पनि थियो र पावल शिक्षक पनि थियो। कुनै ठाउँमा एक एक वर्षसम्म बसेर पावलले बाइबलहरू सिकाएको छ, एकदमै सिकाइरहेको छ। अनि कुनै ठाउँमा इभान्जलिस्टको काम गरिरहेछ र कुनै ठाउँमा प्रेरितको कामहरू, अनि घरिघरि ऊ फलो गरिबस्ने त्यो ठाउँहरूमा ब्याक एन्ड फोर्थ गरिराख्ने। त्यसले गर्दाखेरि त्यति यसमा बाजिने कुरो छैन। प्रेरितहरू भनेको विशेष गरेर मिसनरी, एज अ मिसनरी उनीहरू फ्रन्ट लाइनमा कुद्ने व्यक्तिहरू हुन्। र हामीले त्यसको प्रत्यक्ष कुराहरू हेर्दाखेरि चर्च प्लान्टिङहरू पावलको सेवाकाईहरूमा प्रशस्त गरी हामी देख्छौँ। तर अब साइन्स, मिराकल, वन्डर्स यी चाहिँ सबैसँग हुन्छ। यो मिराकल्सहरू चाहिँ साइन्स, वन्डर्स, मिराकल, चिन्ह, चमत्कार, आश्चर्यको कामहरू सबै सेवकहरूले गर्छ। पवित्र आत्माको वरदान सबैको लागि हुन्छ।
अनि
इभान्जलिस्टहरू उनीहरू पनि मिराकल्सहरू गर्छन्, एपोस्टल्सहरू अनि इभन प्रफेट्सहरू, म त्यो विश्वास गर्छु। इभन पास्टर्सहरूसित यो वरदानहरू हुनुपर्छ। यो सबै किसिमको वरदान सबैसित हुनुपर्छ। ओके,
गुरुबा,
हजुर,
मलाई जब गुरुबाले बोल्दै हुन्थ्यो, जब हामीले त्यो तपाईँ जुन वचन बोलिरहनु हुँदाखेरि अनि जुन चाहिँ परमेश्वरले दिनुभएको जुन कामहरू, अनि किन चाहिँ हाम्रो मण्डलीमा यो कामहरू भइरहेको छैन भन्दाखेरि चाहिँ मलाई चाहिँ यो वचनको प्रकाश आयो, जुन वचन चाहिँ मलाई चाहिँ देखाउनु भयो है। अनि त्यो वचन चाहिँ कतिमा छ भने यशायाह 45 को 9 देखि चाहिँ 13 सम्मको वचन दिनुभयो। जब तपाईँले त्यो नाथे लुसिफरले के हामीलाई के अरे हामीलाई चाहिँ त्यसले रोक्न सक्छ र भन्नुभएको, किनभने शैतान त हाम्रो खुट्टा मुनि छ भन्नुभएको छ। त्यो भन्नुहुँदाखेरि नि जब त्यो तपाईँले बोल्दै गर्दाखेरि मैले भित्र प्रार्थना गर्दा ठ्याक्क नि यो प्रकाश के अरे सरी यशायाह 45 को 9 देखि के अरे 13 सम्मको वचन दिनुभयो, मलाई चाहिँ आयो, त्यो देखाउनु भयो।
लु तपाईँले पढिदिनुहोस् त, सुनौ है त अलिकति।
धिक्कार त्यसलाई जसले आफ्नो सृष्टिकर्तासित झगडा गर्छ, त्यसले जो जमिनमा भएको खपटाहरूमध्ये एउटा खपटो मात्र हो। के माटोले कुमालेलाई तैँले के बनाइरहेछस् भनी सोध्छ? के तेरो कामले उसको हातै छैन भनी भन्छ? धिक्कार त्यसलाई जसले बाबुलाई भन्छ, तपाईँले केलाई जन्माउनु भयो, अथवा आमालाई भन्छ, तपाईँले के जन्माउनु भयो? कति छ?
13।
इजरायलको परम पवित्र र यसका सृष्टिकर्ता परमप्रभु भन्नुहुन्छ, आउने कुराहरूको विषयमा के तिमीहरू मेरो छोराछोरीहरूको बारेमा प्रश्न सोध्छौ, अथवा मेरो हातका कामका बारेमा तिमीहरू मलाई हुकुम दिन्छौ? पृथ्वी मैले नै बनाएकी हुँ र त्यसमा मानिसहरूलाई मैले सृष्टि गरेको हुँ। मेरै हातले आकाशलाई फिजाएको हो र त्यसका सारा तारामण्डललाई मैले नै ठिक गरी मिलाएको छु। कोरेसलाई मेरो धार्मिकतामा खडा गर्नेछु, म त्यसका सबै बाटो सिधा पार्नेछु। त्यसले मेरो सहर पुनर्निर्माण गर्नेछ र बन्धनमा परेका मेरो सबैलाई मुक्त गर्नेछ, तर दाम लिएर होइन, न त इनाम लिएर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
हस्, धन्यवाद नानीलाई, यो पद हामीले पढ्यौँ, प्रभुलाई धन्यवाद होस्। हस्, अब हामी अगाडि बढ्नेछौँ। हजुरहरूलाई कुनै पनि प्रश्नहरू भएमा तपाईँले अथवा म बोल्दै गर्दा पनि तपाईँले स्टप गर्न सक्नुहुन्छ। हात रेज गर्नुहोस् अनि हात रेज गरेर मलाई स्टप गर्नुहोस् अनि तपाईँको कुराहरू राख्नुहोस् है। किनकि हामी कम्युनिकेसन, कतिजना बहिनीहरू बोल्नु भएको छैन, ठप्पै लगाएर हजुर बोल्नुहोस्, बोल्नुपर्छ। म हाम्रो नानीहरू, हाम्रो जवान छोरीहरू, तपाईँहरूलाई परमेश्वरले बोलाउनु भएको छ है। म त उत्साहित हुन्छु तपाईँहरूलाई देखेर, प्लिज बोल्नुहोस्। ओके,
म एउटा कुरो भन्न चाहन्छु, जब गुरुबाले यो कुराहरू बोल्दै हुनु जहाँ के अरे बोल्दै हुँदाखेरि जब मैले चाहिँ अघि भने जस्तै प्रार्थना गरिरहन्थेँ, जब एउटा कानले सुन्दा भित्रबाट चाहिँ म प्रार्थना गरेको थिएँ नि, साँच्चै नै हो प्रभु, तपाईँले चाहिँ हाम्रो मण्डलीमा अचम्मको प्रकाश दिनुभएको थियो, तपाईँ स्वयं त्यहाँ खडा हुन्थ्यो, तपाईँले देखाउनुहुन्थ्यो, तर आज किन हाम्रो मण्डलीमा चाहिँ अझसम्म नै यो कुराहरू देख्न पाएको छैन भन्दाखेरि चाहिँ जब म के अरे प्रभुले चाहिँ मलाई यति धेरै मान्छेहरू देखाउनु भयो, हाम्रो मण्डलीमा चाहिँ यता यता उता यता उता यति धेरै मान्छेहरू चाहिँ के अरे भागिरहेको, तर त्यो काम चाहिँ नभइरहेको देखाउनु भयो। अनि यो चाहिँ के हो परमेश्वर भन्दाखेरि गुरुबाले वचनहरू बोल्दै बोल्दै जानुहुँदाखेरि चाहिँ कति धेरै ठाउँमा चाहिँ परमेश्वरले चाहिँ के भन्नुभयो भने त्यो मानिसहरू यति धेरै मान्छेहरू देखाउनु भएको छ कि त्यो मानिसहरू चाहिँ म अहिले भन्दिनँ, र परमेश्वर त्यो देखाउनु भएको छ। सो यो जीवित परमेश्वरको वचन चाहिँ परमेश्वरले के भन्नुहुन्छ नि, यो यशायाह 45 को 9 देखि 13 सम्मको वचन चाहिँ जतिजना हाम्रो अहिले मण्डलीमा जतिजना ग्रुपमा हुनुहुन्छ यसमा चाहिँ परमेश्वर चाहिँ के भनेर बोलिरहनु भएको छ। सो मलाई चाहिँ के लाग्छ हजुर हामी सबैजना अहिले समय छ र जतिखेर हजुरलाई समय हुनेछ त्योमा चाहिँ अध्ययन गर्नु। र त्यो मण्डली चाहिँ परमेश्वर के भन्छ, यो मण्डली चाहिँ गुरुबा गुरुआमाको मात्र होइन, तपाईँ र हाम्रो पनि हो। र तपाईँ र हामीले पनि जतिजना मानिसहरू छ, जसै आखिर हामीले आगमवक्ता प्रेरितहरू उनीहरूको बारेमा भन्दै जाँदाखेरि तपाईँ र मेरो मलाई पनि जिम्मेवारी दिनुभएको छ प्रभुले। त्यही कारण यो वचन चाहिँ तपाईँ र मलाई हो र वचन त सुन्नुभयो, तर त्यो वचनलाई चाहिँ नछोड्नु, किनकि मेरो त्यो चाहिँ मेरो जीवित वचन हो र म स्वयं बोलिरहेको छु भन्ने चाहिँ दिनुभएको छ। बाँकी चाहिँ तपाईँहरूको।
हस्, धन्यवाद। अब हामी पञ्चसेवाकाईलाई रोकेर अलिकति अगाडि बढाउँ, किनकि एक घन्टाभन्दा अलिक ज्यादा भयो र आज हामी यहाँसम्म सक्नेछौँ। परमेश्वरलाई धेरै धन्यवाद भएको होस् कि प्रभु येशू ख्रीष्टले उहाँको आफ्नो सेवाकाईको जिम्मा मण्डलीलाई दिएर जानुभएको छ। यो एकदमै गजबको सेवाकाई, यो पाँचवटा सेवाकाई चाहिँ प्रभु येशू ख्रीष्टको सेवाकाई आज मण्डलीलाई जिम्मा लगाएर जानुभएको छ। र तपाईँ र म प्रत्येक एक व्यक्ति चाहिँ अरूको सेवाकाई होइन, ख्रीष्ट येशूको सेवाकाई गर्दैछौँ। उहाँले जे गर्नुभएको थियो त्यो गर्दैछौँ। त्यसैले गर्दाखेरि प्रभुले भन्नुभएको यूहन्ना 14:12-14 सम्म तिमीहरूले मैले गर्ने कामहरू पनि गर्नेछौ। भनेपछि उहाँले यो पञ्चसेवाकाईको काम गर्नुभयो, तर त्योभन्दा पनि ठुला कामहरू गर्नेछौ। अनि छटपटाट आउँछ यो पदहरू पढ्दाखेरि, मलाई हत्यास लाग्छ। तपाईँहरूलाई लाग्छ कि लाग्दैन? त्योभन्दा ठुला कामहरू। हालेलुया। ओके, अब हामी 12 र 13 पदलाई हेर्नेछौँ। यो पञ्चसेवाकाई दिनुको उद्देश्य यहाँ लेखिएको छ। यो पञ्चसेवाकाई किन दिएको यस पृथ्वीमा? ल हुन्छ, हाम्रो सिर्जना बहिनीले पढिदिनु हुनेछ। एफिसी 4:13 र 14, 12 र 13।
यहाँ यसरी लेखिएको छ कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरका पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ। आमेन।
धन्यवाद। ओके, यो दुईटा पदमा पञ्चसेवाकाईको सम्पूर्ण उद्देश्यहरू मेनली लोकेटेड गरिएको छ, यहाँ राखिएको छ। के के रहेछ त, किन पञ्चसेवाकाई दिएको रहेछ, पञ्चसेवाकाईबाट के हुँदो रहेछ? ल हजुरहरूलाई नै म समय दिन्छु, एउटा एउटा बताउँदै जानुहोस् यो दुईटा पदबाट। मेरो ख्यालमा 7वटा जति पोइन्ट निस्किन्छ यसमा।
सबभन्दा पहिला त ख्रीष्ट शरीर नै निर्माण हुने कुरा हामीले एक एकवटा बताउनु पर्दा त्यही नै बताएँ मैले।
ओके, ख्रीष्टको शरीर निर्माण हुन,
सन्तहरू सुसज्जित हुन।
ओके, सुसज्जित पार्न, सन्तहरू विश्वासीहरूलाई सुसज्जित पार्न, एडिफाई गर्न, सुसज्जित।
परमेश्वरको ज्ञान र एकता प्राप्त गर्न।
ओके, परमेश्वरको ख्रीष्टको ज्ञानको एकता ल्याउन।
हामी परिपक्वतामा ढल्किनु पनि हो।
ओके, ओके, ख्रीष्टको परिपक्वतामा ल्याउन। अझै छ होला 3टा या 4टा।
ख्रीष्टको यहाँ लेखेको छ, ख्रीष्टको पूर्णताको नापसम्मै पुग्नु भन्ने।
Okay, very good.
ख्रीष्टकै चरित्रमा
पूर्णतामा पञ्चसेवाकाईद्वारा परमेश्वरले आफ्नो मण्डलीलाई ख्रीष्टको पूर्णतामा, ख्रीष्ट जस्तै कम्प्लिट पूर्णतामा। ओके, अरू? ओके, हजुरहरूले धेरै भन्नुभयो, 7वटा पोइन्ट जति छ, एउटा जति छुट्यो होला। हामीले भन्यौँ पहिला 12मा हेऱ्यौँ, ख्रीष्टको शरीरको निर्माण गर्न। पञ्चसेवाकाई जबसम्म हुँदैन, पञ्चसेवाकाई जबसम्म अपरेसनमा हुँदैन, ख्रीष्टको शरीर निर्माण हुँदैन। नेभर, कहिले पनि हुँदैन। अनि सेवाको काम गर्न, पञ्चसेवाकाई सेवाको काम गर्नको लागि हो। अनि सन्तहरूलाई सुसज्जित पार्न, विश्वासीहरूलाई एडिफाई गर्नको लागि सुसज्जित, एकदमै सुसज्जित भनेको चाहिँ हर तरहले तयार गर्न पञ्चसेवाकाईको काम। अनि त्यहाँदेखि विश्वासको एकतामा ल्याउन। पञ्चसेवाकाई जब अपरेसनमा आउँछ तब त्यहाँ एकता आउँछ।
अस्ति हिजो पनि हामीले अस्ति पनि एकताको साह्रै धेरै कुरा गऱ्यौँ, त्यो यहाँसँग पनि रिलेटेड छ। यो चाहिँ 13 पदमा। अनि त्यहाँदेखि ख्रिस्टको ज्ञानमा एकता ल्याउन। तपाईँले ख्रिस्टको ज्ञानमा भनेपछि चाहिँ अब के बुझ्नुपर्छ भन्दाखेरि प्योर परमेश्वरको सिद्धान्तमा एकता ल्याउन है। धेरै किसिमको अलिकति हामी तलतिर यो सिद्धान्तको बारेमा कुरा गर्छौँ, तर यहाँ चाहिँ ख्रिस्टको सिद्धान्तमा एकता ल्याउन, उहाँको ज्ञानमा एकता ल्याउनको निम्ति पञ्चसेवाकाई हो र ख्रिस्टमा परिपक्व बनाउनको लागि जब पञ्चसेवाकाई हुन्छ अनि मात्रै विश्वासीहरूलाई हामी परिपक्वतातिर ल्याउँछौँ। अनि त्यसैले गर्दाखेरि अर्को छ, तपाईँहरूले नै भन्नुभयो मण्डलीलाई ख्रिस्टको पूर्णताको नापमा ल्याउन। ओके, अब म यहाँ यस्तो गजबको कुरा गर्न लागिरहेको छु मेरा प्रियहरू हो, पञ्चसेवाकाई छैन भने ख्रिस्टको मण्डली पूर्णतामा आउन सक्दैन। ख्रिस्टको मण्डली ख्रिस्ट येशूको ज्ञानमा त्यो नापसम्म, त्यो पूर्णतासम्म आउन सक्दैन, विश्वासमा एक हुन सक्दैन। त्यसैले गर्दाखेरि मण्डलीमा किन समस्या ज्यादा छ भन्दाखेरि पास्टर एक्लै बाठो भएर अरूलाई ठाउँ नै नदिएर, अथवा एपोस्टल एक्लै जान्ने भएर अरू सेवाकाईलाई मान्यतै नदिएर जब यो कुराहरू हुन थाल्छ, न हामी शरीर निर्माण गर्छौँ ख्रिस्टको, न सेवाको काम गर्न सक्छौँ, न सन्तहरूलाई सुसज्जित पार्न सक्छौँ, न विश्वासमा एकता ल्याउन सक्छौँ, न ख्रिस्टको ज्ञानमा हामी एकता ल्याउन सक्छौँ, न ख्रिस्टको पूर्णतामा आउन सक्छौँ, न परिपक्व हुन सक्छौँ। मेरा प्रियहरू हो, धेरै समयमा बाइबल कलेज हामी जान्छौँ, तर म तपाईँलाई ग्यारेन्टी दिन्छु, बाइबल कलेजमा यदि पञ्च सेवाकाई छैन भने त्यो मान्छे ख्रिस्टको पूर्णतामा भएर आउन सक्दैन। त्यसैले गर्दाखेरि मैले यहाँ कन्क्लुजनमा के भन्नुपर्छ भन्दाखेरि हामीलाई हमेसा एकअर्काको जरुरत पर्छ। आमेन। मलाई तपाईँको जरुरत पर्छ, तपाईँलाई तपाईँको नजिकको मित्रको जरुरत पर्छ। त्यसैले हामीलाई लोकल चर्चको आवश्यकता छ। जबसम्म हामी टुगेदर काम गर्दैनौँ, कस्तो मण्डली फुटाउँछ। हिजो मात्रै म एकजना साथीसित कुरा गर्दै थिएँ, एउटा ठुलो मण्डली छ, नाम भन्दिनँ, फुटेको, विभाजन भएको मण्डली फुटेको। मलाई छक्कै लाग्छ। अस्ति पनि मैले डिभिजन कहिले पनि परमेश्वरबाट आउँदैन। खबरदार, यदि तपाईँ विभाजनको कुरा गर्नुहुन्छ भने खबरदार, तपाईँ दुष्टसित हातेमालो गर्दै हुनुहुन्छ। यदि तपाईँ विभाजनमा सहभागी हुनुहुन्छ भने तपाईँ दुष्टको जालमा सहभागी हुँदै हुनुहुन्छ। विभाजन कहिले पनि आउँदैन। त्यसैले हामीले यहाँ हेर्दाखेरि एकता, एकले अर्काको आवश्यकता, पञ्च शाखाई सँगै काम गर्नुपर्छ, सबै हुनुपर्छ मण्डलीमा। हाम्रो मण्डलीबाट प्रेरितहरू पठाउनुपर्छ प्रियहरू, हाम्रो मण्डलीबाट प्रचारकहरू पठाउनुपर्छ, हाम्रो मण्डलीमा पास्टरहरू जन्मिनुपर्छ, थुप्रो पास्टर। अब म बुढो भएँ यहाँ, अब जवान पास्टरहरू आउनुपर्छ, 18, 20, 21, 22, 25 को पास्टरहरू, आमा पास्टरहरू आउनुपर्छ। तपाईँहरू नतर्किनुहोस् धेरै। अब प्रभु बोल्नु भएको छ तपाईँहरूसित, तपाईँहरू कतिजना तर्किनु भएको छ, कति तर्किनु भएको छ त्यो तपाईँलाई थाहा छ राम्रो गरी। यहीँ हुनुहुन्छ कतिजना, कति जवानहरू सेवाकाईबाट तर्किएको छ, स्पष्ट बोलावट छ परमेश्वरको, तैपनि तपाईँ नाइ भन्नुभएको छ आफ्नो जीवनमा, तपाईँ डराउनु भएको छ, मेरो त भविष्य नै इस्टाब्लिस हुँदैन पो भन्नुभएको छ। तपाईँलाई थाहा छ तपाईँले कत्रो कुरा गुमाउँदै हुनुहुन्छ। म खुसी लाग्छ हाम्रो मण्डलीमा इभान्जलिस्टहरू हुनुहुन्छ है, हाम्रो मण्डलीमा इभान्जलिस्टहरू हुनुहुन्छ। म दोहोऱ्याउँछु यसलाई, इभान्जलिस्ट प्रचारकहरू हुनुहुन्छ तपाईँहरू, आगोले भरिएको प्रचारकहरू। तपाईँहरू पाकेको बालीलाई घरमा भित्राएर ल्याउनुहुन्छ अनि त्यसको गोठाले पास्टरले गर्छ। प्रेरितहरू हामी पठाउँछौँ, ठाउँ ठाउँमा मण्डलीहरू स्थापना हुन्छ। हालेलुया,
आमेन।
हजुरहरू एक्साइटेड हुनुहुन्न?
एकदम।
Hallelujah, thank you Jesus. प्रभुको बोलावट छ हजुरहरूको जीवन, हामी सबैको जीवनमा छ।
हामी प्रत्येकसँग छ। एलिसा बहिनी चुप लागेर बस्ने होइन तपाईँ त्यहाँ पछाडि। ख्रिस्टमा कति धेरै हाम्रो चर्चमा कति धेरै प्रचारकहरू छ नि, कति धेरै प्रचारकहरू छ हाम्रो मण्डली त। म त छक्कै पर्छु कति धेरै प्रचारकहरू हुनुहुन्छ, मिसनेरीहरू। हाम्रो डेभिडज्यू क्यानाडा हामीले प्रार्थना गर्दाखेरि मिसनेरी है तपाईँ क्यानाडाको लागि हामी प्रार्थना गरेर पठाउँदैछौँ भनेर उहाँलाई क्यानाडा जाँदै गर्दाखेरि हामीले प्रार्थना गरेर पठाएको, किनकि उहाँ आफ्नो देश छोडेर एज अ मिसनेरी जाँदै हुनुहुन्थ्यो। हालेलुया। ओके, म अब अझै अगाडि बढ्छु कि यही त तपाईँहरूको के थप्नु छ कि? हामीले हेऱ्यौँ पन्चदलिय सेवकाईको उद्देश्यहरू अथवा कामहरू, ख्रीष्टको शरीर निर्माण गर्न, सेवाको काम गर्न, सन्तहरूलाई सुसज्जित पार्न, विश्वासमा एकता ल्याउन, ख्रीष्टको ज्ञानमा एकता ल्याउन, ख्रीष्टको पूर्णताको नापमा ल्याउन, ख्रीष्टमा परिपक्व बनाउन। हालेलुया। केही छ हजुरहरूलाई थप्न मन लागेको यसमा?
म सोध्नु पर्यो।
परमेश्वरको राज्य वृद्धि गर्न हो जस्तो लाग्छ मलाई।
यस, आमेन।
ल, म पनि सोध्नु पर्यो एउटा।
हजुर,
के अरे, हजुरले अब कन्फर्मेसन चाहिँ पाउनुपर्छ भन्नुहुन्छ, अनि कसरी कन्फर्मेसन कसरी पाउने हो? अब हामी अब 5वटा यो अफिसहरू रहेछ, अनि हामी कुनै न कुनैमा त हामी इन्भल्भ चाहिँ छौँ, तर अब आफूलाई त अब हो जस्तो त लाग्छ, तर एकदम 100% हो भने चाहिँ कसरी चाहिँ त्यो कन्फर्मेसन पाउने कसरी?
Good question.
सबैलाई चाहिँ यहाँ भएको सबैलाई हो हो जस्तो त लागेकै छ नि होइन?
मलाई पनि त्यस्तो लाग्छ।
तर लागेर मात्रै हुँदैन, कन्फर्मेसन चाहिँ कसरी पाउने त्यो?
हो त्यही
हो त्यो चाहिँ
यो एउटा
आज कन्फर्मेसन गर्नुपर्छ अब।
बडो गजबको प्रश्न हो, यो धेरैसित भएको प्रश्न होला।
सबैलाई।
तपाईँलाई हो जस्तो लाग्छ भने हो, त्यो हो होलाई एउटा होलाई हटाइदिएर तपाईँले होमा मात्रै रहनुहोस्, त्यही हो।
आमेन आमेन। ल।
तपाईँले होलाई एउटा होले चाहिँ शङ्का ल्याएको छ, एउटा होले चाहिँ विश्वास ल्याएको छ, अनि शङ्का र विश्वास टुगेदर त्यहाँ स्ट्रगल पोइन्टमा छ। हो भनेपछि एउटाले हो भनिरहेछ, एउटाले हो के। So the confusion line border लाइनमा हुनुहुन्छ। तपाईँले एउटा होलाई शङ्का ल्याउने होलाई काटिदिने, यो एउटा कुरा म बताउन सक्छु तपाईँको लागि। तर म तपाईँलाई निश्चित रूपमा अर्को कुरा के बताउँछु भन्दाखेरि तपाईँसँग पवित्र आत्मा बोल्नु भएको, तपाईँलाई आवाज सुन्नु भएको छ, एउटा ग्रेट कन्फर्मेसन हो। र अर्को कन्फर्मेसन, तपाईँले त्यो सेवाकाईबाट फल देख्नुहुन्छ। तपाईँ यदि इभान्जलिस्ट हो भने त्यसको फल देख्नुहुन्छ, पास्टर हो भने त्यसको फल देख्नुहुन्छ, प्रेरित हो भने त्यसको फल देखिन्छ। किनकि प्रभुले पनि भन्नुभयो त्यसको फलबाट नै यो कस्तो बोट हो भनेर पत्ता लगाइन्छ। त्यसैले तपाईँबाट प्रडक्सन हुने जुन फ्रुटहरू छन्, जुन किसिमको सेवाकाई बग्छ र त्यसको फ्रुटहरू छ, त्यसले पनि एउटा कन्फर्मेसन दिन्छ कि तपाईँलाई तपाईँ यसैको लागि बोलाइएको र यो सेवाकाई तपाईँको हो भनेर। यो एउटा जाँच्ने कुरोहरू, यो टेक्निकल कुरोहरू बताएँ। तर ग्रेट कुरो चाहिँ पवित्र आत्माले तपाईँलाई बताउनुहुन्छ। बाइबल तपाईँसित कन्फर्मेसनको लागि छ, बाइबल तपाईँसँग बोल्दछ र तपाईँ जुन परिस्थितिहरूमा उभिनु भएको छ, तपाईँ कहाँ उभिनु भएको छ, तपाईँ हमेसा केसित ठोकिनुहुन्छ, परमेश्वरले कहाँ लगेर तपाईँलाई ठोक्याउनुहुन्छ। यदि तपाईँ हमेसा गरिब दुखी अनाथहरू मात्रै भेट्नुहुन्छ र हमेसा आफ्नो खल्ती रित्तो गर्नुहुन्छ भने डेफिनेटली तपाईँलाई परमेश्वरले दिने बनाउनु भएको छ। मतलब एउटा उदाहरण मैले बताएको। र तपाईँको परिस्थिति के छ तपाईँ त्यसले पनि बताउँछ। धेरै कुराबाट प्रभु बोल्नुहुन्छ र कन्फर्मेसनको लागि तपाईँले हो होमा होइन होमा मात्रै रहनुहोस्। हजुरहरूले एउटा होलाई चाहिँ आजदेखि स्वाट्टै काटेर मिल्काइहाल्नुहोस्। हजुरहरूले त्यो हो हो भन्ने चाहिँ हो होइन, किनकि सायद दोस्रो कोरिन्थीको पुस्तकमा होला 4:20 कि 2:20 हो, येशू ख्रीष्ट चाहिँ हो मात्रै हुनुहुन्छ, हो र होइन होइन, र उहाँमा चाहिँ सबै परमेश्वर पिताको प्रतिज्ञाहरू यस एन्ड आमेन हो। त्यसैले गर्दाखेरि हजुरहरूले हो हो नै हो। हालेलुया। ओके, म प्रभुलाई धन्यवाद दिन्छु र यो कन्फर्मेसन तपाईँको, किनकि प्रभु बोल्नुहुन्छ, स्पष्टसँगले बोल्नुहुन्छ है। मलाई म पास्टर हो भन्ने कुराहरू कति वर्ष लाग्यो, दुईचोटि त मैले अर्डिनेसन लिएको, कम्ती फटा काम गरेको हो र तपाईँहरूलाई इमान्दार साथ भन्नु, तैपनि कन्फर्म नभएकोमा दुईचोटि ठुलो ठुलो पास्टरहरूले टाउकोमा हात राखेर सर्टिफिकेट दुईटा छ मसित, दुईचोटि मलाई अर्डिनेसन गरेको 2002मा र 2009मा, र पनि म कन्फर्मेसन नभएको हो मै म पनि हो। जब एउटा होलाई च्वाट्टै काटेर फाले अनि मात्रै होमा उभिएँ म है। त्यसले गर्दाखेरि यो मेरो आफ्नो गवाही मैले तपाईँलाई बताएको। ल प्रभुलाई धन्यवाद।
अझै एउटा क्वेसन छ गुरुबा,
हजुर
के अरे यहाँनिर लेखेको जुन 5वटा अफिस छ अनि यो अफिसमा एउटा अगमवक्ता पनि पर्छ। यो अगमवक्ता र आउने दिनहरूमा अगमबाडी बोल्नेको जुन वरदान जुन त्यो योएलको पुस्तकको जुन छ नि अगमबाडीहरू बोल्नु छन्, त्यो एउटै हो कि यो अलग हो?
हजुर, त्यो अगमबाणी चाहिँ वास्तवमा अगमवक्ताले नै गरेको हो होइन त। योएल एउटा अगमवक्ता थियो नि त, योएल अगमवक्ता थियो, त्यसैले उसले आफ्नो सेवाकाई रिलिज गरेको, उसले अगमबाणी दिएको यो पुस्ताको लागि।
हजुर हजुर।
र हामीले त्यसलाई अब यो पञ्चसेवाकाईमा कहाँ पर्यो ऊ भन्दाखेरि हामी सिधै स्पष्ट गरी बताउन सक्छौँ, ऊ एक अगमवक्ताको अफिसमा पर्यो, किनकि उसले प्रोफेसी गर्यो। र कैयौँ मान्छेहरू विगतका दिनहरूमा पनि यो प्रोफेसी के अरे यो फिल्डमा थियो। र राजाहरूलाई चाहिँ हेर्दाखेरि हामीले गोठाले भनेको छौँ, अहिले हेर्दा उनीहरू चाहिँ पास्टर हो भन्नुपर्छ हामीले। पुरानो करारको राजाहरूलाई चाहिँ उनीहरूलाई चाहिँ धेरैचोटि गोठालेहरू। अब पुरानो करारमा यो पञ्च सेवाकाई कसरी अपरेट भयो भन्दा त्यहाँ पनि अपरेट भएको छ, त्यहाँ पनि शिक्षकहरू थियो, व्यवस्था सिकाउने शिक्षकहरू त्यहाँ पनि थियो है। त्यसैले गर्दाखेरि योएल अगमवक्ता वास्तवमा नि पुरानो करारमा हामीले हेर्ने हो भने अगमवक्ताको अफिस एकदम क्लियर गरी अपरेसनमा थियो। 17वटा त हामीसित पुरानो करारमा अगमवक्ताहरूको पुस्तक पढ्छौँ हामी, 17वटा, यशायाहदेखि मलाकीसम्म। र पुरानो करारमा त अगमवक्ताको सेवाकाई अहिले पास्टर जस्तो फेमस छ नि, पास्टर सेवाकाई, अनि त्यत्तिकै फेमस थियो अगमवक्ताको अफिस त्यो समयमा। अहिले पो मण्डलीले डराएर तर्सेर है, किनकि मैले भने नि स्पिरिचुअल सेन्सेसहरू गुमायो, यो परमेश्वरले बोल्नु भएको यो अँध्यारोबाट आएको भनेर छुट्याउन नसकेर मान्छे डराउन थाल्यो, अनि बिस्तारै त्यसलाई अँध्यारोतिर धकल्न थाल्यो, अँध्यारो। किनकि अगमबाणीलाई सही तरिकाले प्रयोग नभएर मिसयुज भन्ने कुराहरू भयो, अनेक भयो, मण्डलीले पनि चिन्न सकेन, अनि त्यो भएर चाहिँ झन् दुष्टले काम गर्यो त्यसमा। त्यसैले गर्दाखेरि योएल 2:28 अगमबाणी भएको योएल अगमवक्ताले, र ऊ यो 5वटा स्याकाईमा कहाँ पर्यो भन्दाखेरि हामी सिधै भन्न सक्छौँ पञ्च स्याकाईको अगमवक्ताको स्याकाईमा पर्यो त्यो मान्छे। अरू केही?
भनेपछि यो के अरे यो योएलबाटको अगमबाडी आएको र यो एउटै हो, तर त्यो चाहिँ सबैलाई त्यो सर्वसाधारण सबै इक्वली सबैलाई हुन्छ भन्ने चाहिँ होइन।
हजुर हो, तर योएलले के चाहिँ अगमबाणी गर्यो भन्दाखेरि पवित्र आत्माको बप्तिस्माको अगमबाणी गर्यो, त्यो त उसको फल हो। योएल 2:28 चाहिँ उसले उसको काम रिलिज गरेको, तर उसले के अगमबाणी गर्यो भन्दाखेरि अन्त्यको दिनमा म मेरो आत्मा सबै मानिसहरू माथि खनाउँछु। अनि उसले गरेको अगमबाणी चाहिँ के थियो भन्दाखेरि म मेरो आत्मा सबैमाथि खनाउने छु भनेपछि त्यो सबैमा हामी सबै पर्यौँ र त्यसको फल चाहिँ हामीले उपभोग गरिरहेका छौँ। त्यो चाहिँ रिजल्ट हो। जस्तो एकजना टिचरले टिचिङ उसले रिलिज गर्छ भनेपछि टिचिङ त सबैको लागि हो, फल त सबैको लागि हो। पास्टरले गोठालेपन रिलिज गर्छ भनेपछि त्यो गोठालेपनको सेवा सबैले पाउँछ। त्यसैले गर्दाखेरि त्यो योएल 2:28 अगमबाणी हामी सबैको लागि हो। पेन्तिकोसको दिनको लागि उसले अगमबाणी गरेको थियो अनि त्यसको सहभागिता चाहिँ हामी सबै हौँ है। कन्फ्युज नहुनुहोस् होला। पवित्र आत्माको भरपुरी हामी सबैको लागि हो, त्यसको लागि उसले गरेको थियो। ओके, ल हामी अगाडि।
गुरुबा,
हजुर
एउटा कुरा सोध्न मन लागेको मलाई।
हजुर,
के अरे हजुरले भन्नुभयो त्यो 12देखि 13 13सम्म, अनि त्यो 7वटा कुराहरू चाहिँ पुरा हुनलाई चाहिँ त्यो प्रभु येशू ख्रीष्टको 5वटा वरदानहरू चाहिँ पूरक हो हो कि मलाई कस्तो कन्फ्युज भयो।
हो, धन्यवाद नानीलाई प्रश्नको लागि धन्यवाद। म तपाईँलाई यसको आरटी भन्ने को हुनुहुन्छ? आरटी भन्ने को हुनुहुन्छ, बोल्नुहोस् त। यो एउटा के समस्या छ भन्दाखेरि यो हाम्रो जुममा अटोमेटिक एड हुने कुराहरूमा अलिकति हामी होसियार हुनुपर्छ जस्तो लाग्यो। नेक्स्ट टाइममा हामी यसलाई हटाउनेछौँ, किनकि कतिचोटि कस्तो मान्छे अटोमेटिकली जोइन भइदिन सक्छ र जसले हामी होस्ट गर्छौँ यो होसियार हुनुपर्छ। अब यो को थियो अहिले, उहाँ आफै लिभ गर्नुभयो, अहिले सोधेपछि लिभ गर्नुभयो। त्यसैले जब हामी जुम क्लासहरू गर्दै गर्दाखेरि सायद यसलाई अलिकति होसियार हुनुपर्छ होला। हामी को हो एकजना एड हुनुभएको थियो यो, किनकि अहिले यो कुन मोडमा छ भन्दाखेरि सिधै अटोमेटिक एडमिट गर्नु पर्दैन, अटोमेटिक जोइन हुनुहुन्छ, तपाईँहरू सिधै जोइन हुनुभएको लिङ्क पाउनु साथ। ओके, नानीलाई धन्यवाद प्रश्नको लागि। प्रश्न ए हाम्रो माया नानी रहेछ। ओके ओके, हाम्रो माया नानी रहेछ, म्यासेज पठाउनु भयो। ओके, नानीलाई धन्यवाद। यो सातवटा जुन उद्देश्यहरू चाहिँ कतिखेर पुरा हुन्छ भन्दाखेरि जब यो 5जना व्यक्तिले काम गर्छ, प्रेरितले, पास्टरले, अगमवक्ताले, शिक्षकले र सुसमाचार प्रचारकले। जब यो 5जना व्यक्तिले काम गरेपछि त्यसको परिणाम चाहिँ यो 7वटा हुन्छ। प्रभुको मण्डली निर्माण हुन्छ, बलियो हुन्छ, सेवाको काम हुन्छ, सन्तहरू सुसज्जित हुन्छन्, विश्वासमा एकता आउँछ, ख्रीष्टको ज्ञानमा एकता आउँछ, मण्डलीलाई ख्रीष्टको पूर्णताको नापमा ल्याउँछौँ। है नानी, बुझ्नुभयो? जब यो 5वटा व्यक्तिले आफ्नो जिम्मा पुरा गरेपछि चाहिँ यो 7वटा उद्देश्य हामी पुरा गर्छौँ। हालेलुया।
आमेन।
अब यो लकडाउन सकिएपछि त हामी त धेरै कुरा गर्दैछौँ। म त तपाईँहरूको जीवनबाट त धेरै स्याकाई बग्नेवाला देखेको छु।
आमेन।
हालेलुया। प्रभुलाई महिमा दिन्छु, म महिमा दिन्छु। यति काफी छ हामीलाई यो देश जित्नको लागि। यो देशको लागि तपाईँहरू रुनुहुन्छ, कतिजना मण्डलीले पुरा काम गर्न सकेको छैन भनेर आत्तिनुहुन्छ। तपाईँ सही ठाउँमा सही कुरामा तपाईँहरू बोझ लिँदै हुनुहुन्छ। हालेलुया। प्रभुले ठुलो इनाम राख्नुभएको छ हाम्रो लागि। ओके, अब 2021 लागेपछि त प्रेरित र प्रचारकहरू त मण्डलीमा बस्दैन, शिक्षक अनि पास्टर अनि त्यहाँदेखि अगमवक्ताहरू मात्रै बस्छ। विशेष गरेर प्रेरित त बस्दै बस्दैन मण्डलीमा, पठाउनु पर्छ। हालेलुया।
आमेन।
किन हाँस्नुभयो?
मलाई जब
कमला खुसी हुँदैछ।
ए म तयारी भनेको नि।
I am प्रेरित भन्दै हुनुहुन्छ अनि हजुर।
ए
मलाई त्यस्तो भयो गुरुबा, जब हामीलाई अहिले गुरुबाले भन्दै हुन्थ्यो नि, त्यसो गर्दा काँक्रे चोलाई मुर्की साथी दिनै पाएको छैन, म चाहिँ यहाँ कति तयार।
हजुर, हो नि, हो नि, हो नि।
अनि एउटा चाहिँ के भयो भने यो सबै साँच्चै नै हाम्रो अहिले जुन मण्डली अहिले गुरुबाले भन्नु नि कोही पनि बस्नु छैन, मात्र त्यो के अरे प्रार्थना गर्ने आमाहरू बस्नुहुनेछ, बाँकी चाहिँ सबै हुनुहुन्छ। किनभने परमेश्वरले आशिष दिनुभएको छ जवानहरूलाई चाहिँ। अनि जवानलाई नि जतिजना तयार छ त्यो हरेकको प्रार्थना चाहिँ अहिले परमेश्वरले सबैको सुन्नुभएको छ। अस्ति परमेश्वरले हाम्रो मण्डलीलाई ठुलो प्रकाश दिनुभएको छ र प्रभु येशू स्वयं बोल्नुभएको छ। आमेन। अनि त्यही कटानीको लागि चाहिँ हामीले तयारी छौँ।
हस्, धन्यवाद। उत्साहित हुनुहोस् है, उत्साहित हुनुहोस्। हालेलुया, उत्साहित हुनुहोस्। र के खाउँला, के लाउँला, कहाँ बसाउँला सुर्ता नगर्नुहोस्। मैले अस्ति भन्दै थिएँ, बोलावट, वरदान, बन्दोबस्ता, यो तिनवटा कुराहरू सँगै आउँछन्।
आमेन।
यत्रो लकडाउन भयो, कोही भोकै हुनुहुन्छ हजुरहरू? हुनुहुन्न, झन् मिठो मिठो खानुभएको जस्तो देखिनुहुन्छ। के साह्रो तपाईँहरूको गाला, मेरो हेर्नु न, मेरो यहाँ है। वरदान के अरे बोलावट, वरदान, बोलावट सँगै आउँछ। वरदान, बोलावट, बन्दोबस्ता परमेश्वरले सँगै पठाउनुहुन्छ। मैले मेरो जीवनमा अनुभव गरेको कुरा चाहिँ यही हो। परमेश्वरले बोलाउनुहुन्छ, डेफिनेटली वरदान दिनुहुन्छ, वरदान त बोलाउनु दिनुहुन्छ, डेफिनेटली बन्दोबस्त गर्नुहुन्छ। ओके, हाम्रो डेभिडज्यू जानु भएन उता क्यानाडा फर्किनु भएन भने तपाईँलाई पाँचथर हो कि फिदिम हो कि हुम्ला जुम्ला हो कि हामी रेडी छौँ पठाउन। हस्, अस्ति मैले उहाँलाई भन्दै थिएँ अब क्यानाडा युएस देखिहाल्नुभयो त, अब के छ र त्यहाँ? मैले भने केही छैन भन्दै हुन्थ्यो। उहाँको एउटा राम्रो गाडी चाहिँ छ अरे, अब माया लाग्छ अरे, ठिक छ चलाउनु कसैले।
उहाँ गुल्मी भन्दै हुनुहुन्थ्यो उहाँ।
ए गुल्मी जानुहुने अरे, ल उहाँलाई गुल्मीको पनि धेरै बोझ छ। हालेलुया। जिउँदो मण्डलीहरू यस्तो हुन्छ नि हौ यो।
आमेन।
ओके, अब 15 र 16 हामी एकछिन धेरै न 5 मिनट जति हामी समय बिताउँ अनि त्यहाँदेखि अन्तिम आमेन गर्नेछौँ। हामीले धेरै कुरा गरिसक्यौँ। 15मा बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसम्म अर्थात् ख्रीष्टसम्म बढ्दै जाउँ जो शिर हुनुहुन्छ। ओके, यहाँ दुईटा कुरा छ। सत्य बोल्दै, सत्य भन्ने एउटा कुरा छ। हजुरहरूलाई एकदमै म यसको बारेमा चाहिँ अलिकति बोल्न चाहन्छु। यहाँ भनेको छ बरु प्रेमसित सत्य बोल्दै। यो सत्य भनेको चाहिँ के हो? यसलाई म छिटो बताइहाल्छु। यो सत्य भनेको चाहिँ यो बाइबललाई खोदलेर गहिरो स्टडी गर्दा चाहिँ हामीले गोस्पल भन्ने कुरा भेटाउँछौँ है। गोस्पल भनेको चाहिँ फेरि के बुझ्नुहुन्छ भने परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, त्यो गोस्पल हो। परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ, त्यो गोस्पल हो। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, यो गोस्पल हो। उहाँ हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ, यो गोस्पल हो। अनि त्यसैले गर्दाखेरि यो सत्य बोल्दै भनेको चाहिँ गोस्पल बोल्दै, वास्तवमा मण्डलीमा हामीले प्रचार गर्ने गोस्पलै हो। हामी यो गोस्पलको थुप्रो डाइमेन्सन छ। तपाईँको जीवनको प्रत्येक प्रश्नको उत्तर यो गोस्पलले दिन्छ। त्यसले गर्दाखेरि सुसमाचार बोल्दै हरेक कुरामा हामी उहाँसम्मै अर्थात् ख्रीष्टसम्मै बढ्दै जाउँ जो हाम्रो शिर हुनुहुन्छ। हामी ग्रो हुँदैछौँ है, हामी ग्रो हुँदैछौँ, हामी एउटा चेन्जिङ पोइन्टमा छौँ, हामी ख्रीष्ट झैँ हुँदैछौँ। हालेलुया। कस्तो गजबको कुरो छ। हामी एउटा कोरस गाउँछौँ नि, हे येशू जस्तै, हे येशू जस्तै हुन चाहन्छु, हे येशू जस्तै। थोरै नापमा होइन, 20%, 30%, 40% होइन, तर उनको पूर्णतामा। कति मिठो कोरस गाउँछौँ हामी। यहीँ छ त्यो उहाँको पूर्णतासम्म। अघि पनि हामीले हेऱ्यौँ के अरे 7वटा पोइन्टहरूमा ख्रीष्टको पूर्णतामा, ख्रीष्टको परिपक्वतामा, उहाँको ज्ञानको एकतामा ल्याउनको लागि हामी ट्रान्सफर्म हुँदैछौँ येशू झैँ। पावलले कोरिन्थीको पुस्तकहरूमा लेख्दा म त ख्रीष्टको सुवासना हो। जब ख्रीष्ट हामीमा जिउन थाल्नुहुन्छ हामी ख्रीष्ट मगाउन थाल्छौँ आफै। त्यो चाहिँ हो वास्तवमा प्रेरित 1:8 कि तिमीहरू साक्षी बन्नेछौ, मेरो विटनेस बन्नेछौ। हामी मगाउन थालेपछि त्यो अटोमेटिक हो, विटनेस चाहिँ अटोमेटिक हुन्छ। हामीले बल प्रयोग गर्नु पर्दैन। हामी बाटोमा बस्दै गर्दा, घरमा हुँदै गर्दा, स्कुलमा जाँदै गर्दा, जहाँ पनि त्यो अटोमेटिक विटनेस आफै हुन्छ जब हामी शक्तिले भरिन्छ। त्यसैले विटनेस is very simple अनि भेरी पावरफुल। यो कुराहरू हामी कतिजनालाई सुसमाचार सुनाउन लाज लाग्छ, डर लाग्छ, अनि कतिलाई धक लाग्छ। शक्तिले भर्यो न आगोले, आगोले भरिएपछि न डर लाग्छ, न लाज लाग्छ, न धक लाग्छ। होइन शालिक भाइ? शालिक भाइले एक दिन मलाई भन्नुभयो म केपी ओलीलाई सुसमाचार सुनाउन जाँदैछु भनेर, छक्कै परेँ म त। एक दिन उहाँले भन्नुभयो म त सिद्धिचरण होइन भाइ,
माधव प्रसाद घिमिरे,
हजुर,
माधव प्रसाद घिमिरे
ए माधव प्रसाद घिमिरेलाई सुसमाचार सुनाउन छक्कै परेँ म त।
उहाँलाई पत्र पनि लेखिसकेको थिएँ। हाम्रो डेभिड दाजुलाई त पत्र पढेर नै सुनाइसकेँ, पत्र पुऱ्याइसकेको।
ए ल, उहाँले भेटी ओरी आगो बलेपछि के को हाम्रो अगाडि राजा बादशाहहरू त झिँगा भुसुना लाग्न थाल्छ, त्यो नरक जाँदैछ होइन, न लाज लाग्छ न धक लाग्छ। हालेलुया। बाटोमा माग्दै गरेकोलाई तपाईँले भन्नुहुनेछ येशू ख्रीष्टको नाउँमा मसित सुन र चाँदी छैन, तर जे छ म तँलाई दिन्छु, जुरुक्कै उठ। बाटो बाटोमा मिराकलहरू हुन्छ, बाटो बाटोमा। चर्चको इफेक्ट चाहिँ त्यो हो।
अनि यहाँ कतिजनालाई फेरि विश्वास लागेको छैन नि मैले भन्दै गर्दाखेरि, यस्तो पनि हुन्छ र? यदि यस्तो भएन भने यो बाइबल चाहिँ सत्य होइन, हामीले पढेको बाइबल चाहिँ गलत हो।
त्यही होइन।
हालेलुया।
आमेन।
यस्तो त हुँदैन, बाटोको त लङ्गडा त उठ्दैन, कहाँ उठ्छ त्यसले, कहाँ आँखा देख्छ? विश्वास भएको, शक्ति नभएको। त्यही भएर प्रेरित 1:8 वचनमा छ, जब पवित्र आत्मा आउनुहुन्छ उहाँले तिमीहरूलाई विश्वास दिनुहुन्छ भनेर धन्न लेखिएन त्यहाँ, त्यहाँ शक्ति दिनुहुन्छ भनेर लेख्यो। विश्वास भएको, आँट नभएको। त्यही आँट चाहिँ पवित्र आत्माले रिलिज गर्नुहुन्छ हाम्रो जीवनमा। त्यहाँदेखि तपाईँको अगाडि तपाईँले देख्नुहुने एउटा पापी देख्नुहुन्छ, एउटा बन्धनमा भएको व्यक्ति देख्नुहुन्छ, जोसुकै होस्। जब हामी आँट आउँछ हामीलाई, अनि तपाईँले मरेको लासलाई पनि गएर ओ तेरो समय आइपुगेको छैन भन्न सक्नुहुन्छ। हालेलुया।
आमेन।
यो चाहिँ चर्चको इफेक्ट हो। आमेन।
आमेन।
विश्वास गरौँ है, हामी विश्वास गरौँ। कम्तीमा इमेजिन गर्नुहोस्, कल्पना गर्नुहोस् त लाजरस उठेको, त्यो 4 दिनसम्म कुहिएको। तपाईँलाई थाहा छ इभान्जलिस्टहरू ड्रिमरहरू हुन्, प्रचारकहरू चाहिँ ड्रिमरहरू हुन्। उनीहरूले यसरी बस्दै सपना देख्छ, लह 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 पाकेको बालाहरू चाहिँ झम झम बिट्टा बाँधेको, नाङ्गै आँखाले सपना देख्छ। यो चाहिँ इमेजिन पो गर्न थाल्छ त उसले त। बाटोमा हिँड्दै गर्दाखेरि उसको छाया पर्दाखेरि त लङ्गडा त झुरुक्क उठेर भन मलाई कसले छुयो भन्दै उफ्रेको त्यत्तिकै कल्पना गर्न थाल्छ। तपाईँलाई थाहा छ विश्वास त्यहाँदेखि सुरु हुन्छ, विश्वास त्यहाँदेखि अपरेट हुन्छ, विश्वास त्यहाँदेखि काम गर्छ। हामी सपनै देख्दैनौँ, त्यही भएर नपाएको। हामी सपना देख्नुपर्छ। हालेलुया। यो काम हुन्छ भनेर अगाडि नै देख्नुपर्छ, यसलाई पहिल्यै देख्नुपर्छ। पहिल्यै हुँदैन, अब प्रभुले निको त पार्नुहुन्छ भन्ने विश्वास चाहिँ छ, तर आँट चाहिँ छैन हामीसित। प्रभुले आँट दिनुभएको छ, आँट। हालेलुया। ओके, हाम्रो मण्डली चाहिँ आँट भएको मण्डली हो। हालेलुया। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले हामीलाई आँट दिनुभएको छ। त्यही भएर उहाँको बलमा मात्रै हामी काम गर्न सक्छौँ। हाम्रो बल काम लाग्दैन, हाम्रो बल त बेकारको हो, हाम्रो बुद्धि त रद्दीको टोकरीमा मिल्काउनु पर्छ प्रियहरू हो। पावलले भन्छ, म त दुर्बल हुने कुरालाई रोजेँ, म त मूर्ख हुने कुराहरूलाई रोजेँ। हाम्रो बल त काम लाग्दैन, हाम्रो थियोलोजी पनि काम लाग्दैन, हाम्रो अनुभव पनि काम लाग्दैन। काम लाग्छ उहाँको सामर्थ्य, उहाँको आगो, उहाँको भरपुरी। अनि त सजिलो भइगयो नि कुरो त। त्यसैले प्रभुले मत्ती 28:11-28 भन्नुभयो, ए सबै बोझले दबेका हो, म कहाँ हौ, म तिमीहरूलाई विश्राम दिन्छु। मेरो जुवा बोक जो चाहिँ साह्रै हल्को छ, उहाँको काम साह्रै हल्का छ। कसैले तपाईँलाई भन्यो म त थाकेँ, म त स्याकाइदेखि थाकेँ भन्यो भने तपाईँले बुझ्नुपर्छ यो मान्छे प्रभुको बलमा स्याकाइ गरेको होइन रहेछ, यो मान्छे त आफ्नै बलमा गरेको रहेछ। मलाई भर्खर 1.5 साल भयो बुझ्दै गरेको, जब पवित्र आत्माले मलाई 2-3 झापड दिनुभयो, मायालु झापड, अनि मात्रै बुझेको, नत्र भने साह्रो थाक्ने, म पनि थाकेँ। अनि नथाकोस् पनि कसरी नथाकोस् हौ, आफ्नो बलमा कुदेको छ, आफ्नो बलमा, आफ्नो बुद्धिमा, आफ्नो आइडियामा है। उहाँको बलमा थाकिँदैन। हालेलुया। उहाँको अभिषेकमा, उहाँको सामर्थ्यमा, न त बलले न शक्तिले, परमप्रभु भन्नुहुन्छ मेरो आत्माले।
आमेन।
न त बलले न त शक्तिले, परमप्रभु भन्नुहुन्छ मेरो आत्माले। जकरिया 4:6 होला। परमप्रभुको आत्माले बडो इजी हुन्छ। हालेलुया। ओके, अन्तिम पद, उहाँबाट नै सारा शरीर। ओके, 14 हामीले छोडेछौँ है। 14 एकचोटि म पढ्छु। यसरी हामी छालले अघि हुत्याइएका धार्मिक सिद्धान्तका प्रत्येक बतास र मानिसका जालझेल, धूर्तता र फटाइले यता उता उडाएका बालकहरू जस्तो नहौँ। यहाँ 4-5वटा कुरा लेखेको छ। छाल, धार्मिकताको सिद्धान्तको बतास, मानिसहरूको जालझेल, धुर्तै र फटाई। के बुझ्नुहुन्छ हजुरहरूले यसको बारेमा? यो के भनेको?
ओके।
यो छालले यताउता हुत्याएको भन्नुको मतलब अरू व्यक्तिले, जुन व्यक्तिले एउटा कुरा गर्छ त्यसकै कुरा विश्वास गर्नु अनि अर्कोले गरेको कुरा त्यसै कुरा विश्वास गर्नुलाई नै छालले हुत्याएको भनेर भनेको।
Thank you. आफ्नो स्ट्यान्ड नहुन। तर यसलाई म एउटा शब्दमा बताउँछु। यहाँ 4-5वटा कुरा छ। छाल, धार्मिकताको सिद्धान्तको बतास, धार्मिकताको सिद्धान्तको बतास, मानिसहरूको जालझेल, धूर्तता र फटाई। यी सबै कुराहरूले चाहिँ विशेष गरेर पावल एफिसीको मण्डलीलाई यसरी लेख्दैछ कि झुटो शिक्षाहरू, विशेष गरेर झुटो शिक्षाहरू चाहिँ एकदमै भरमाउने किसिमले बाइबल बोकेर आउँछ। हाम्रो मण्डलीको छेउछाउ पनि धेरै छन् है। धेरैलाई शालिक भाइले भने जस्तो कहिले यता कहिले यता कहिले यता, अनि मण्डलीमा अलग किसिमको व्यवस्था स्थापित भएको छ। त्यो चाहिँ धूर्तता र फटाई, मानिसको जालझेलहरू अलग किसिमको एउटा थेलोजी इस्टाब्लिस भएको छ है, एक किसिमको अलग जो बाइबलसित म्याचिङ हुँदैन। अनि त्यस्तोबाट होसियार, तिमीहरू बालक जस्तो नहौ भनेको परिपक्व हौ भनेको छ। ओके, म अन्तिम पद पढ्छु। उहाँबाट नै सारा शरीर, सारा शरीर भनेको लोकल मण्डली हामीले बुझ्नुपर्छ। प्रत्येक जोड्नीद्वारा भनेको चाहिँ पञ्चशाखालाई बुझ्नुपर्छ। जोडिएको र बाँधिएको भई प्रत्येक भागले, प्रत्येक सेवकले ठिक ठिक काम गरी सुगठित भनेको सँगै बलियो हुँदै र प्रेममा हुँदै जाऊ। यहाँ तीन चारवटा कुरो छ। सारा शरीर जो चाहिँ लोकल मण्डली हो, तपाईँ र म, प्रत्येक जोड्नीद्वारा मिनिस्ट्रीको गिफ्ट हो, तपाईँलाई जुन वरदान छ। जोडिएको र बाँधिएको भनेको युनिटी, सँगै काम गर्ने, ठिक ठिक काम गर्ने भनेको वरदान अनुसारको काम गर्ने। अघि हामीले यसको बारेमा धेरै छलफल गऱ्यौँ, मेरो के वरदान होला नि, मैले के गर्नुपर्ने कन्फर्मेसन हामीले कुरा गऱ्यौँ। अनि सुगठित हुँदै जाऊ, लोकल मण्डली स्ट्रङ हुँदै जाऊ, अनि प्रेममा वृद्धि भनेको चाहिँ परमेश्वरमा ग्रो हौ भनेर चाहिँ पावलले यहाँ यसलाई रोक्दछ। ओके, प्रभुलाई धन्यवाद होस्। हामी अब आउने समयहरूमा यो अरू तिनवटा वरदानहरूलाई पनि एज अ मिनिस्ट्री हेर्नेछौँ र तपाईँले जतिजनाले त्यो वरदानहरू पाउनु भएको छ, तपाईँहरूले यसलाई यो मेरो स्याकाइ हो भन्नुहोस्, मेरो वरदान हो, मेरो स्याकाइ हो भन्नुहोस्। पास्टरिया मात्रै स्याकाइ होइन, अगमवक्ताको एउटा स्याकाइ हुन्छ, अगमबाणीको एउटा स्याकाइ। प्रचारक तपाईँहरू धेरैजना यहीँ प्रचारकहरू हुनुहुन्छ, तपाईँहरू एकदमै स्याकाइमा हुनुहुन्छ। अब यति पञ्च स्याकाइ मात्रै हो त भन्ने प्रश्न पनि आउला। यहाँदेखि अरू धेरै रिलेटेड प्रश्नहरू के अरे स्याकाइहरू बगेको छ। कतिजना एडमिनिस्ट्रेसनको स्याकाइ त्यो रोमीको पुस्तकमा लेखिएको छ, तर यिनीहरूसितै रिलेटेड हुन्छ लोकल चर्चसितै। कतिजनालाई सहायता पुर्याउने स्याकाइ हुन्छ, कतिजनालाई दिने एकदमै त्यो किसिमको हुन्छ, कसैलाई प्रार्थनाको वारियरहरू हुन्छ, विभिन्न किसिमको स्याकाइ चाहिँ यसबाट बगेर गएको हुन्छ अनि तीहरू पनि स्याकाइ नै हुन्छन्। त्यसैले यो पञ्च स्याकाइ चाहिँ मुख्य कुने स्याकाइ हो। ओके, ल हामी क्लोज गरौँ है। अब केही छ हजुरहरूको? या सुनिता बहिनी हुनुहुन्छ? सुनिता बहिनी सुन्दै हुनुहुन्छ हामीलाई? ल अन्तिममा मैले क्लोज गर्दैछु, तपाईँहरूलाई समय दिएँ, केही बोल्नु छ भने, नत्र हामी अन्तिम प्रार्थना गरेर छुट्नेछौँ र सोमबार भेट्नेछौँ। हजुर सुनिता बहिनी, जय मसीह।
जय मसीह भाइ, सबैलाई जय मसीह।
हजुरको भिडियो हामीले देख्न पाएनौँ नि,
ए, अन गरेको छुइनँ।
त्यहाँ खोल्न मिल्दैन हो?
मिल्छ।
ए ल ठिकै छ। तपाईँलाई कस्तो छ त्यति मात्रै जान्न चाहन्छौँ।
ए, मलाई ठिक छ गुरुबा, एकदमै।
होइन, ठिक छ भनेको तपाईँ पोजिटिभ हुनुहुन्छ होइन त?
पोजिटिभ चाहिँ पोजिटिभै छु।
रिपोर्ट पनि पोजिटिभ आयो होइन त?
तर एकचोटि नेगेटिभ आउँछ, एकचोटि पोजिटिभ आउँछ, त्यो चाहिँ के कारण रहेछ खास गरी भन्नु?
यो अन्तिम पटक के आयो?
सुरुमा टेस्ट गर्दा चाहिँ नेगेटिभ आयो, अनि फेरि दोस्रोचोटि टेस्ट गर्दा चाहिँ फेरि पोजिटिभ, दिन बिराएर लान्छ क्या गुरुबा।
दोस्रोचोटि आउँदा पोजिटिभ आयो?
सुन्नु भएन? हजुर हो,
ए, अलिकति डिस्टर्ब आइरहेछ। हामी त सबै तपाईँको पोजिटिभ आएको मात्रै देख्छौँ होइन त हामी मण्डलीले त।
पोजिटिभ होइन गुरुबा, नेगेटिभ।
ए सरी सरी, हो नेगेटिभ, नेगेटिभ।
हजुर हजुर।
तपाईँको अन्तिमचोटि नेगेटिभ आयो कि पोजिटिभ?
अन्तिमचोटिमा सुरुमा नेगेटिभ आएको अनि फेरि पछि दोस्रोचोटि टेस्ट गर्दाखेरि फेरि पोजिटिभ देखायो।
अनि त्यहाँदेखि गर्नुभएको छ कि छैन?
छैन भन्नाले हिजो अस्तिको दिन गरेको, अब दिन बिता दुईचोटि नेगेटिभ आएपछि ड्युटी जोइन गर्नु पाउँछ नि त, त्यही भएर अनि फेरि बसिरहेको हप्ता पछि हप्तै पछि टेस्ट।
अब त्यो मेसिनले के के देखाउँछ त्यो जान्ने र सरकारको कुरो होइन, बाँकी तपाईँको स्वास्थ्य कस्तो छ त्यो चाहिँ तपाईँलाई थाहा छ नि त।
मलाई त एकदम ठिक छ गुरुबा,
पहिलाभन्दा बलियो हुनुहुन्छ होइन?
एकदमै स्ट्रङ स्ट्रङ भन्दा पनि मलाई यो घाँटीमा चाहिँ न्याकिरहेको जस्तो कि अठ्याएको जस्तो भइरहेको छ, त्यही भएर हो कि हो, प्रार्थना नि गरिरहेको छु।
घाँटीतिर अठाएको जस्तो भएको छ।
घाँटीमा चाहिँ त्यो टन्सिल।
ल प्रार्थना गरौँ, घाँटीमा हात राख्नुहोस्।
हस्
येशू प्रभुको नाममा यसै गरी म यो छोरीको त्यो घाँटीमा अठ्याउने कुराहरू येशू ख्रीष्टको नाममा यसै गरी निस्किएर जाने हुकुम गर्दछु। Get out. त्यो घाँटीदेखि अहिले यसै गरी निस्की येशूको नाम। त्यो छोरीको शरीरदेखि त अशुद्ध भाइरस त्यो घाँटीमा बस्छस्, म तँलाई हुकुम गर्दछु। यो छोरी आजको दिनमा यसै गरी रिलिज गर्दछु र वापस खबरदार आउलास् फर्केर। धन्यवाद परमेश्वर बुवा, येशूको नाममा आमेन। ल हामीले तपाईँको लागि प्रार्थना गरेका छौँ।
हजुर।
ल हस्, हामी अन्तिम प्रार्थना गरौँ अनि छुटौँ। ल हाम्रो शालिक भाइले अन्तिम आमेनको प्रार्थना गर्नुहोस्। शालिक भाइले अन्तिम प्रार्थना।
यहाँ मेरो नेट अलि स्लो भएर ऊ भएको थियो कि स्क्र्याच भएर बुझेको थिइनँ कि। अब आउनुहोस्, हामी सबै मिलेर प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान जीवित अनि दयालु सामर्थ्य परमेश्वर पिता, यो समय हामी तपाईँलाई धन्यवाद। को सातौँ दिनमा प्रभु हामीले जुन कुराहरू सिक्यौँ प्रभु, तपाईँ स्वयं प्रभुले हामीलाई जुन वरदानहरू दिनुभएको छ, आफूले प्रयोग गर्नुभएका वरदानहरू हामीलाई सुम्पनु भएको छ प्रभु। यी पन्चदलिय सेवकाईमा हामी अध्ययन गर्दैछौँ र प्रभु यस सेवकाई अब हाम्रो मण्डलीमा आनन्दाश्रम मण्डलीबाट यो सेवकाईमा प्रभु तपाईँको महिमा हामी गर्नेछौँ प्रभु। जति कुरा हामी सिकेका छौँ यी सबै कुराबाट तपाईँलाई महिमा दिन सकौँ। यी पन्चदलिय सेवकाईबाट जुन सातवटा खण्डहरू हामीले हेऱ्यौँ प्रभु, तपाईँको शरीर निर्माण हुनेदेखि लिएर हामी तपाईँमा परिपक्व हुने कुराहरू, यी सबै कुरामा हामी सुसज्जित हुन सकौँ, तपाईँको शरीरलाई हामी निर्माण गर्न सकौँ प्रभु तपाईँको महिमाको निम्ति। अबका दिनमा प्रभु हामी जसरी हिजोका दिनमा थियौँ त्यो अनुसारको जीवन होइन, अबका दिनमा पावलको जस्तो जीवन, पत्रुसको जस्तो जीवन हामीबाट बगेर जानेछ। अब हामी प्रेरित भएर हिँड्नेछौँ, प्रचारक भएर हिँड्नेछौँ, अगमवक्ता भएर सेवा गर्नेछौँ, पास्टर भएर हेरचाह गर्नेछौँ प्रभु, शिक्षक भएर अरूलाई सिकाउनेछौँ प्रभु तपाईँको महिमाको निम्ति प्रभु, तपाईँको महिमाको निम्ति प्रभु। आजसम्म जति पनि सिक्यौँ प्रभु, यो अनुसार हाम्रो जीवनलाई सुसज्जित पार्न सकौँ। हाम्रो जीवनमा दोधार ल्याउने कुराहरूलाई प्रभु, शङ्काको कुराहरूलाई येशू प्रभुको नाउँमा इन्कार गर्छु, रद्द गर्छु। आजको दिनदेखि कुनै पनि व्यक्तिको जीवनमा, यो मण्डली परिवारमा शङ्काको आत्मा आउने छैन। पूर्ण कुराहरू पूर्ण हुनेछ, सबै कुराहरू पूर्ण रूपमा हो हुनेछ। प्रभु येशूमा सामर्थ्यका साथ हामी घोषणा गर्नेछौँ, यो प्रभुबाट आएको भनिकन निश्चित हामी हुनेछौँ। कुनै पनि कुराले हामीलाई शङ्कामा राख्ने छैन, दोधारमा राख्ने छैन। आजको दिनदेखि येशू प्रभुको नाउँमा हामी पूर्णतामा प्रवेश गरेको घोषणा गर्दछौँ। प्रभु धन्यवाद छ प्रभु। अब जति एकछिनपछि हामी छुट्छौँ, तपाईँ हामी प्रत्येकको साथमा रहनुहोस्। र आउँदो सोमबार फेरि हामी भेला हुनेछौँ। यसरी प्रभु तपाईँको महिमाको निम्ति हामी यसरी बुझ्दै जानेछौँ। हामीलाई सिकाउने तपाईँ स्वयं पवित्र आत्मा परमेश्वर, हाम्रो सल्लाहकार शिक्षक तपाईँ हुनुहुन्छ। हामी प्रत्येकको साथमा भइकन हामीलाई अगुवाई गर्नुहोस् प्रभु। धन्यवाद छ। अब हामी छुट्छौँ, जबसम्म तपाईँको उपस्थितिमा फेरि रहेर तपाईँलाई धन्यवाद दिने मौका मिल्दैन तबसम्म तपाईँको उपस्थिति हामी प्रत्येकको साथमा दिनुहोस् प्रभु। धन्यवाद छ सबै कुराको निम्ति येशू प्रभुको नाउँमा आमेन। हुन्छ, जय मसीह।
आमेन, आमेन।